कस्तो यस्तो हुन्छ।
यस्तो हुन्छ त। कामको घरमा पनि सब के के छ बोराहरू ओछ्याएर होइन सबैले ठिक पारिदिनुहुन्थ्यो क्या। लाई चाहिँ कुकुरले पनि टोकेको छ त्यतिखेर बप्तिस्मा गर्न जाँदाखेरि। म कहिले अब नेपालमा त गिटार त मैले देखेको मात्रै हो होइन, तर यहाँ आएँ, यहाँ आइसकेपछि एउटा आँट पनि दिनुभयो उहाँले होइन।
सबैलाई जय मसीह। मन्ना फर टुडेको अर्को एपिसोडमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ मसँग हुनुहुन्छ, कतिले उहाँलाई पास्टर भनेर चिन्नुहुन्छ, कतिले लिडर्स, कतिले एकदमै नम्र व्यक्ति भनेर पनि चिन्नुहुन्छ। अनि उहाँको जीवन कहानी हामी सुन्नेछौँ, लाइफ स्टोरीहरू सुन्नेछौँ। अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो बाबा। अनि उहाँलाई तपाईँलाई चाहिँ म आफ्नो परिचय दिन अनुरोध गर्न चाहेँ।
धन्यवाद मेरो छोरीलाई। अनि मेरो नाम चाहिँ पूर्ण विश्वा, अनि मेरो बसोबासी आयोवा डिमोन्स र अनुग्रह चर्चमा म सेवाकाई गर्छु। अनि त्यहाँ पास्टर बाबुहरूलाई यसो सघाउने, प्रभुको राज्यमा सघाउने काम गर्छु। अनि त्यही हो मेरो चाहिँ होइन, प्रभुको कसरी परमेश्वरको राज्यलाई विस्तार गर्ने होइन, अनि प्रभुको राज्यलाई कसरी बढाउने, अनि प्रभुको राज्यलाई विस्तार गर्ने त्यही सहायता पुऱ्याइराखेको छु अनुग्रह मण्डलीमा।
धन्यवाद तपाईँलाई। मैले अर्को प्रश्न सोध्न चाहेँ, तपाईँ नेपालमा कहाँ बस्नुहुन्थ्यो अनि अमेरिका कसरी र कहिले आउनुभयो?
हाम्रो बसोबासो चाहिँ टिमाई क्याम्प हो। अनि टिमाई क्याम्पमा चाहिँ म सानैदेखि अब भुटानबाट आएको खासै चाहिँ होइन, 1992मा म सानै थिएँ त्यतिखेर, लगभग 12 वर्ष 13 वर्षको थिएँ त्यतिखेर चाहिँ। अब टिमाई क्याम्पमा आउँदाखेरि चाहिँ एकदमै अब हामी सबैजनालाई थाहा छ क्याम्पको बसाइमा, त्यो अब विस्तृत रूपमा भनिराख्नु पर्दैन होइन, तर क्याम्पको दुःख सबैलाई थाहा छँदैछ होइन। सबै कुराहरू हामी कसरी त्यहाँनिर बढ्यौँ होइन, कसरी हुर्क्यौँ सबै कुरा थाहा छ। तर 1992मा आएको हाम्रो एकदमै त्यहाँनिर बसाइ, त्यतिखेर प्रभुलाई त चिनेकै थिएन। अब पछाडि मैले प्रभुलाई चिनेको चाहिँ अब 2009मा हो खासै गरे चाहिँ होइन। तर एउटा लामो कहानी छ प्रभुलाई चिन्ने कहानीहरू।
तपाईँले नेपालमा हुँदा मिस्त्री काम गर्नुहुन्थ्यो, त्यसको बारेदेखि थोरै सेयर गरिदिनुहोस् न त, कस्तो थियो त्यो समयहरू?
अब नेपालमा चाहिँ एकदमै अब पहिला चाहिँ अब एकदमै दुःख नै गरियो होइन, कति दुःख थियो होइन। अब एक जोर लुगा लाउन पनि गाह्रो हुन्थ्यो होइन। अनि तर हामीले धेरै दुःख गऱ्यौँ क्याम्पमा बसेर पनि होइन। अब कतिको अब बस्तीमा गएर चाहिँ होइन, अनि काम गर्ने होइन, मकै गोड्ने कामहरू अनि धान काट्ने कामहरू होइन, एकदमै दुःख गऱ्यौँ। अनि मैले चाहिँ एकदमै पछाडि अब घर बनाउने मिस्त्री काम चाहिँ पछाडि एकदमै दुःखले सिकेको होइन। अनि अब एउटा एउटा काम सिक्नै पर्ने रहेछ भनेर होइन, घर बनाउँदै जाँदा कसैको हेल्पर काम गर्दै जाँदाखेरि अनि त्यतिखेर चाहिँ अब बिस्तारै बिस्तारै मैले अब हेरेर पनि जाने अनि सिकेँ। अनि त्यसरी नै मिस्त्री काम गरेँ होइन। अनि राम्रो हुँदै गएको थियो होइन। अब टिमाई क्याम्पमा त अब मैले अब देख्दाखेरि होइन, टिमाई क्याम्पमा चाहिँ एउटा घरबाट 3टा लास पनि निकालेको होइन, एकै दिनमा एउटै परिवारमा एउटा लास पनि निकालेको। अनि त्यो मेरै आँखाले पनि देखेको थियो। अनि त्यतिखेर चाहिँ अनि एकदमै मलाई दुःख पनि लागेको थियो त्यतिखेर। अब हामी पनि अब बाँचिँदैन होला भनेर चाहिँ एकदमै टेन्सन भएको थियो, एकदमै दुःख लागेको थियो। तर त्यतिकै त्यतिकै अब हामीले अब काम पनि गर्दै गयौँ। त्यतिखेर राम्रो पनि भयो। त्यतिखेर अब सरकारले पनि होइन बाथरुमहरू टोइलेटहरू बनाइदियो, राम्रो अलिक राम्रो हुँदै गयो होइन। एउटा घर बनाउने काम चाहिँ एकदमै राम्रोसँगले घर बनाउन थालिएको थियो। तर एउटा मेन कुरो चाहिँ एउटा ठुलो प्रभुको योजना, भएर चाहिँ अब एउटा अपर्च्युनिटी प्रभुले एउटा बाटो खोलाइदिनु भयो अमेरिका आउनेको लागि। अनि विशेष गरेर त म परमेश्वरलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र हामी त्यस्तो 18-19 वर्ष रिफ्युजी क्याम्पमा बसेर दुःख पाएको मान्छेलाई प्रभुले ठुलो हाम्रो दुःखलाई बुझेर चाहिँ परमेश्वरले यस ठाउँमा हामीलाई ल्याउनु भएको छ।
एकदमै परमेश्वरको ठुलो योजना थियो अनि उहाँले हामीलाई ल्याउनु भयो। तपाईँको कामको कुरा गर्दै गर्दा यस्तो कुनै क्षणहरू छ, पलहरू तपाईँलाई चाहिँ अहिलेसम्म यादहरू आउने?
कामको कुरोमा त एकदमै हामी एकचोटि हामीलाई सिक्किम जाँदा चाहिँ हामीलाई एउटा विदेश कन्ट्रीमा गएर गएको जस्तै फिल हुन्थ्यो हामीलाई होइन। त्यहाँ सिक्किममा जाँदा चाहिँ हामीलाई त्यहाँको मान्छेहरूले पनि भन्थ्यो हामीलाई कति तिमीहरू त विदेश फरेन कन्ट्रीमा तिमीहरू आएको छौ भनेर भन्नुहुन्थ्यो। साँच्चै नै हामीलाई पनि त्यस्तै लाग्थ्यो। त्यहाँ साह्रो गाह्रो हुन्थ्यो कति त हामी होइन राति राति खोलामा कति गाह्रो हुन्थ्यो हामीलाई राति राति त्यहाँ काम गर्न जानको लागि होइन। कति त खोला तारिदिन्छ भनेर हामीलाई कति मान्छेहरूले पैसा पनि त्यहाँ लुटेको छ होइन। साँच्चै नै हामीले त्यो दुःख गरेर जाँदाखेरि चाहिँ हामीलाई सिक्किम जाँदा चाहिँ हामीलाई विदेश फरेन कन्ट्रीमा गए जस्तै हुन्थ्यो, हामीलाई त्यस्तो फिल हुन्थ्यो होइन। अनि तर मान्छे सिक्किमका मान्छेहरू होइन एकदम राम्रो पनि हुन्थ्यो, नेपालको पनि एकदमै राम्रो होइन। सबैलाई दोस्न मिल्दैन होइन, मान्छे सबै त्यस्तो हुँदैन होइन। तर हामी कति ठाउँमा त हामी काम गर्न जाँदाखेरि बिदा हुने बेलामा रुवाबासी एकदमै रुवाबासी पनि हुन्थ्यो। त्यहाँको मालिकहरू होइन तिनीहरूसँग चाहिँ एउटै घरको परिवार जस्तो भएर छुटेर हिँड्दाखेरि कति साह्रो गाह्रो हुन्थ्यो होइन। उनीहरूले हामीलाई त्यस्तो गर्थ्यो, रुवाबासी हुन्थ्यो, त्यस्तोसम्म हुन्थ्यो। हामीलाई नेपालमा पनि एकदमै त्यही माटोले हुर्कायो, त्यही ढुङ्गाले हुर्कायो होइन। एकदमै सम्झना लाग्छ होइन। अनि तर धन्यवाद यस ठाउँमा आइएको छ। अनि त्यो ठाउँलाई हामी कहिले पनि बिर्सिँदैनौँ है, अझै मिस गरिरहेको छौँ है।
अनि एकदमै अस्ति भर्खर नेपाल जाँदा हामी इलाम फिकलतिर गयौँ अनि तपाईँहरूले भनेको याद आयो क्या, हामी यतैतिर काम जहिले इलामतिर काम गर्न जान्थ्यौँ भनेको त्यही कुराहरू याद आइरहेको थियो अस्ति नेपाल घुम्न जाँदा पनि। अनि तपाईँले भने जस्तो एउटै अब सँगै बसेर काम गर्दा एउटै परिवार जस्तो हुँदा छुट्टिन गाह्रो हुन्छ। अनि धन्यवाद तपाईँले अलि थोरै धेरै थोरैमा तपाईँको एक्सपिरियन्सको देखि बाँड्नु भएकोमा। अनि त्यो सबै तपाईँले अहिले भन्दै गर्दा त्यो है परमेश्वरको योजना थियो अनि हामीलाई परमेश्वरले ल्याउनु भयो होइन। अनि अहिले त्यो विगतको दिनलाई हेर्दा, अहिले यहाँ बसेर हेर्दा चाहिँ तपाईँलाई चाहिँ ठुलो कुरा चाहिँ तपाईँले के सिक्नुभयो जस्तो लाग्छ?
त्यो समयले चाहिँ हामीलाई एकदमै है अब हामी अब क्याम्पमा त एकदमै दुःख पाएर बसेको थियो 18-19 वर्षसम्म होइन। अनि हामीले चाहिँ खासै चाहिँ अब ठाउँ पाइएको थिएन। काम त अब हामीलाई कस्तो लाग्थ्यो भने फिल चाहिँ हामी दुःख पाए तापनि हामी जस्तो हामीलाई एउटा अपर्च्युनिटी पाइदिएको थियो भने हामी यस्तो राम्रो काम गर्छौँ भन्ने फिल चाहिँ हुन्थ्यो क्या होइन। तर त्यहाँ पनि एकदमै प्रायः जस्तो त होइन हामीले साँच्चै नै आफ्नै कता कहीँ जाँदा पनि होइन काम गर्दा पनि मेरै काम मेरै काम जस्तो गरेर हामीले गर्थ्यौँ होइन। अनि त्यो कुराले पनि हामीलाई एकदमै त्यो आँट आउँथ्यो क्या। अब दुःख एकदमै दुःख पाए तापनि तर भित्र चाहिँ हामीले अलिकति केही समय हामीले ठाउँ पाउनु थियो भने चाहिँ हामी केही गर्थ्यौँ भन्ने चाहिँ भित्रबाट चाहिँ आँट जागेर आउँथ्यो होइन। त्यो चाहिँ एकदमै ठुलो कुरो हो। अनि यहाँ आइसकेपछि त अब सबै कुराहरू मिल्दै गयो होइन। यहाँ त झन् साह्रो अब राम्रो भयो होइन, राम्रो छ यहाँनिर अझै पनि अब काम गरिरहेको छ होइन। हामी अब त्यो कुराले चाहिँ हामीलाई गहिरो पाठ सिकायो भनौँ न होइन।
त्यतिखेरको तपाईँको अब हृदयमा जलन हुन्छ नि, एउटा अपर्च्युनिटी भएको भए म अझै गर्थेँ भन्ने, त्यो चाहिँ तपाईँले यहाँ आएर चाहिँ गर्न पाउनुभयो त्यो एकदमै धन्यवाद त्यो कुराहरू तपाईँले सेयर गर्नुभयो है, तपाईँको कामको यात्रामा धेरै कुराहरू थियो अनि तर अब हामी चाहिँ तपाईँको सबैभन्दा ठुलो यात्रातिर हामी जानेछौँ, तपाईँको विश्वासको यात्रा है।
हो।
अनि तपाईँले पहिलोचोटि यीशुको बारेमा चाहिँ कसरी सुन्नुभयो?
पहिलोचोटि चाहिँ यीशुको बारेमा हामीलाई अब धेरै अब प्रचार गर्ने व्यक्तिहरूले हामीलाई प्रचार गरे होइन। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने मलाई लागेको कुरो चाहिँ होइन, यीशुको प्रचार चाहिँ के बाँड्दै हिँड्नुपर्छ र होइन, मान्छेले विश्वास, मान्छेले भित्रबाट चाहना हुनुपर्छ, विश्वास गर्नुपर्छ, यत्रो धर्म चाहिँ यसरी प्रचार गर्दै हिँड्नुपर्छ र भने जस्तो लाग्थ्यो होइन। अनि मैले त अब होइन कतिचोटि चाहिँ त्यो ट्र्याक्स बाँड्दै आउँदाखेरि होइन, अब कतिजनाले होइन अब क्याम्पमै पनि अनि अझै पनि याद आउँछ मलाई। अनि यो पुष्प खनाल भन्ने अहिले उहाँ क्यानाडामा हुनुहुन्छ। अनि अहिले उहाँ के अरे विनय भण्डारी अहिले पिसबर्गमा हुनुहुन्छ। अनि उहाँहरूले हामीलाई चाहिँ त्यतिखेर चाहिँ होइन अब प्रभुलाई चिनेको थिएन। अनि यता अहिले उहाँ नेपालमै हुनुहुन्छ, केशर पास्टर नै हुनुहुन्छ होइन। अनि उहाँहरू थुप्रै हुनुहुन्थ्यो। अनि यता हुनुहुन्छ पास्टर जोन, यता के अरे पास्टर जोनको भाइ हुनुहुँदो रहेछ अहिले, के अरे इन्द्र, अनि इन्द्रहरूले पनि हामीलाई सुसमाचार ट्र्याक्सहरू बाँड्नुहुन्थ्यो। तर त्यो ट्र्याक्स चाहिँ अब सुसमाचार सुनाउँदा त्यो ट्र्याक्स दिनुहुन्थ्यो, तर उनीहरूले देखुन्जेल चाहिँ हातमा राखो अनि गोजीमा हाले यस्तो गर, तर उनीहरू अलिक अनदेखमा चाहिँ गएपछि हामी च्यातेर फ्याँकिदिइहाल्थ्यौँ। अनि त्यस्तो थियो। अनि मलाई चाहिँ अब कस्तो लाग्थ्यो भने एकदमै म अब नास्तिक मान्छे होइन, अब क्रिस्चियन धर्म भनेपछि त अब हाम्रो परिवारले नै अब नमानेको कुरो होइन, अब सबै
एउटा विदेशी धर्म पनि भन्थे होइन।
विदेशी धर्म भनेर चाहिँ हामीले चाहिँ अब त्यसलाई एकदमै इन्कार गरेको गर्थ्यौँ। अब त्यसलाई इन्कार गर्थ्यौँ। अब तर पछाडि चाहिँ अब एकदमै अब हाम्रो ठुलो परिवारमा अब मेरो ठुलो दाजुको छोरा अहिले उहाँ पास्टर हुनुहुन्छ, उहाँ अहिले पास्टरकै प्रभुको सेवा गर्नुहुन्छ। उहाँ
साउथ डकोटा।
साउथ डाकोटामा हुनुहुन्छ होइन। पास्टर खड्का लाई चाहिँ अब जहिले पनि आउनुहुन्थ्यो होइन। अनि म चाहिँ एकदमै अब क्रिस्ट विरोधी अनि फाल्टै किताबहरू पढिरहँदा पनि अनि उहाँले आएर चाहिँ मलाई धेरै इन्करेज गर्नुहुन्थ्यो, काका अनि यस्तो भनेर चाहिँ यीशुको बारेमा सुसमाचार सुनाउँदाखेरि चाहिँ मैले चाहिँ अब त्यो एकदमै इन्कार गर्थेँ त्यो कुरालाई होइन। तर हामीले एकचोटि अब हाम्रो समाज त्यस्तै थियो होइन, अब त्यस्तै ठाउँमा बसेर पनि होला, हाम्रो वातावरण नै होइन त्यस्तै ठाउँमा बसेर होला, अब विश्वास गर्ने क्रिस्चियनहरूलाई चाहिँ एकदमै हेला गर्ने होइन। अनि मलाई लाग्न चाहिँ कस्तो लाग्थ्यो भने क्रिस्चियनहरूको मेजोरिटी देख्दा चाहिँ एकदमै यो यिनीहरूभित्र चाहिँ केही रहस्य चाहिँ छ जस्तो चाहिँ भित्र लाग्थ्यो क्या। अनि त्यहाँ छिमेकी अब होइन, छिमेकी क्रिस्चियनहरू हुँदाखेरि चाहिँ उनीहरू सबै आउने, अनि आएर चाहिँ कसैले भाटा तास्ने, कसैले ढुङ्गा बोक्ने, कसैले गाह्रो लाउने,
एउटा एकता देखिन्थ्यो।
यति मेजोरिटी थियो। अनि त्यो देख्दा चाहिँ मलाई चाहिँ एक खालको मलाई भित्रबाट चाहिँ कस्तो लाग्थ्यो, यिनीहरूको केही न केही चाहिँ मेजोरिटी छ र एउटालाई पढ्दाखेरि पनि यिनीहरू एकदमै लागिपर्छन्, केही न केही चाहिँ छ कि जस्तो चाहिँ लाग्थ्यो। तर त्यो कुरालाई चाहिँ मैले सम्झिन्थेँ, तर त्यो कुरालाई चाहिँ अब त्यो तिनीहरूको कुरालाई चाहिँ अब त्यसरी सुसमाचार सुनाउँदा आउँदाखेरि चाहिँ हेट गर्थेँ म एकदमै। तर एक दिनको कुरो चाहिँ त्यहाँनिर अब मेरो दाजुको छोरा खड्का अहिले उहाँ साउथ डाकोटामा हुनुहुन्छ। अनि हाम्रो समाजले चाहिँ अब ऊ हाम्रो ठुलो परिवार हो होइन, ठुलो परिवार भएको कारणले गर्दा चाहिँ ऊ एउटा विश्वास गरेको कारणले गर्दा चाहिँ ऊ अब हाम्रो काकाहरूकोमा सबैमा आउँथ्यो। अनि अब घरभित्र पस्नु हुँदैन भनेर चाहिँ हामीलाई चाहिँ एकचोटि चाहिँ हामीलाई अब समाजले चाहिँ होइन, समाजले चाहिँ अब तिमीहरू यस्तो हुँदैन, अब एकदमै अब बिटोलो भयो भनेर चाहिँ अब एकदमै हामीलाई कुरा काट्न थाले। अनि त्यतिखेर चाहिँ अनि भाइलाई होइन, अहिले दाजुको छोरालाई खड्कालाई चाहिँ हामीले हाम्रो परिवार, मेरो दाई, मेरो मालदाजु, म अनि मेरो साल दाई, सबै परिवार, त्यहाँको समाजहरू भेला भएर चाहिँ त्यहाँनिर हामीले बेलुका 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 भएको थियो होइन। त्यतिखेर चाहिँ हाम्रो भतिजोलाई सम्झायौँ। सम्झाउँदाखेरि चाहिँ अनि हेर भाइ, अब हामी सबै अब यता हिन्दूमा छौँ होइन, हिन्दूमा छौँ, अब तँ एउटा विश्वासी छस्, अनि अब हामीले के गरौँ भने उसलाई चाहिँ हामीले यतै हिन्दूमै ल्याउन खोजेको। अनि हामीले चाहिँ के गरेर फकायौँ भने उसलाई, अनि हेर भाइ, भोलि पर्सि तँ अहिले चाहिँ हामी हिन्दूमा आइज होइन, हामी भोलि पर्सि सबैजना चाहिँ क्रिस्चियनमा लाग्नुपर्छ, अहिले चाहिँ आइदिएन त, हिन्दूमा आइज नि त भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ के भन्यो भने, तपाईँहरूले भनेको नि राम्रो कुरो हो, मेरै भलाइको लागि भनेको होइन, नराम्रो त छैन, तर जुन अहिले मैले पछ्याउँदै गरेको, हिँड्दै गरेको, उहाँलाई पुज्दै गरेको परमेश्वर चाहिँ महान हुनुहुन्छ, म कहिले पनि उहाँलाई म त्याग्दिनँ, जस्तोसुकै परिस्थिति आए तापनि होइन, मेरो छातीमा गोली नै लाग्छ भने पनि म मेरो परमेश्वरलाई चाहिँ म त्याग्दिनँ भनेर भन्यो क्या। उसले त्यसो भन्दाखेरि चाहिँ हामीले सबैजनालाई सम्झायौँ। सम्झाउँदा चाहिँ अनि मेरो अहिले गम्मर दाई हुनुहुन्छ, उहाँले चाहिँ अनि मेरो दाजुको छोरालाई होइन हप्काएर एक थप्पड पनि लगायो होइन, एक थप्पड पनि लगायो उसले। अनि त्यतिखेर चाहिँ उसले अब त्यस्तै खालको अब उसँग चाहिँ अब रिस थियो पनि होइन, रिस लिएर चाहिँ हामीलाई जे पनि गर्न सक्थ्यो उसले होइन। तर उसले चाहिँ के गर्यो भने घुँडा टेकेर चाहिँ, प्रभु उहाँहरूले केही पनि जान्नुहुन्न, उहाँहरूलाई क्षमा गर्नुहोस् होइन, उहाँहरूलाई क्षमा गर्नुहोस्, भोलि पर्सि उहाँले जान्नुहुनेछ भनेर चाहिँ रुँदै उसले त्यसो भन्यो। अनि त्यसो भन्दाखेरि चाहिँ अनि एक खालको मलाई चाहिँ यस्तो लाग्यो कि केही न केही छ होइन, उसले यति साह्रो त हामीले कुर्ता पनि उसलाई त्यसो भन्छ भने केही न केही चाहिँ छ भनेर मैले चाहिँ सोचेँ होइन। तर जहाँसम्म उसलाई चाहिँ हकार्यौँ हामीले, जे पनि गऱ्यौँ होइन, ऊ मान्दै मानेन। उसले अब डाइरेक्टली भन्यो उसले होइन, मेरो छातीमा अहिलेको अहिले गोली लाग्छ भने पनि मेरो परमेश्वरलाई चाहिँ म त्याग्दिनँ, अरू सबै तपाईँले भन्नुहोस्, म टेर्ने, म एकदमै तयारी छु, तपाईँले भनेको टेर्छु, तर यो कुरालाई चाहिँ मलाई माफ गरिदिनुहोस्, यो कुरालाई चाहिँ म गर्न सक्दिनँ भनेर उसले भन्यो। अनि त्यसो भन्दाखेरि चाहिँ अब त्यतिखेर अब त्यो मिटिङहरू अब बन्दै नमानेपछि त जबरजस्ती गर्ने कुरो पनि आएन त्यहाँनिर होइन। जहाँसम्म हामीले त्यो गऱ्यौँ, तर त्यतिकै त्यतिकै अब ऊ त्यति पहिलाको जस्तो आउन पनि छोड्यो होइन। तर एउटा कुरो चाहिँ मलाई के लाग्थ्यो भने मसिनो नानीहरू चाहिँ अनि चर्च जान्थ्यो, मसिनो नानीहरू चाहिँ होइन, तिमीहरू नै हो होइन, शान्तहरू होइन।
हामी सन्डे स्कुल जान्थ्यौँ, दादाले हामीलाई सन्डे स्कुलतिर लानुहुन्थ्यो त्यतिखेर।
अनि अब दादाले चर्चमा जाने हामी लु बिहानै तयार सन्डे स्कुल जानुपर्छ भनेर चाहिँ हो त्यो भन्दा चाहिँ मलाई एक खालको फिल आउँथ्यो कि केही न केही छ, नानीहरू अब होइन बिहानै उठेर चर्च जानुपर्छ भनेर भन्छन्, केही न केही चाहिँ पक्का पनि छ जस्तो चाहिँ लाग्थ्यो होइन। र पछाडि उसले हाम्रो दाजुको छोराले खड्काले चाहिँ उसको प्रार्थनाले गर्दाखेरि चाहिँ हाम्रो ठुलो उसको प्रार्थनाले गर्दा चाहिँ आज हामी सबैजना चाहिँ होइन यत्रो ठुलो परिवारले चाहिँ प्रभुलाई हामीले पायौँ।
परिवार।
अनि यो कुरो चाहिँ एकदमै प्रभुलाई म हृदयबाट धन्यवाद दिन्छु होइन। अनि उसको प्रार्थनाले गर्दा चाहिँ आज हामी एउटै पनि अनविश्वासी छैन, सबैले प्रभुलाई चिनेको छौँ होइन। अनि त्यो चाहिँ भएको छ। अनि केही समयको लागि चाहिँ हामीले पर्खिनु पर्यो होइन। अनि तर समयको फल मिठो हुन्छ भन्छ होइन। पछाडि अब प्रभुलाई अब पर्खे अनुसार प्रभुले हामीलाई होइन असल व्यक्ति भनेर चुन्नुभयो। प्रभुलाई धेरै धन्यवाद। मेरो व्यक्तिगत तर्फबाट पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँले धेरै कुरा सेयर गर्नुभयो। त्यसो भने अब नेपालमा त्यही दादाहरूले, पास्टरहरूले सुसमाचार सुनाउनु भयो अनि हामी पनि सन्डे स्कुल जान्थ्यौँ। त्यही भएर तपाईँहरू बिस्तारै चर्च आउन थाल्नुभयो कि कसरी चाहिँ अब ल म विश्वास गर्छु भनेर तपाईँले निर्णय गर्नुभयो त?
अब पहिला चाहिँ म चर्च गइनँ, अनि पछाडि पछाडि चाहिँ अब तिमीहरू नै अब होइन, अब सानै थियौ तिमीहरू त होइन, अनि चर्च जहाँ गयो, अनि त्यस पछाडि मम्मी जान थाल्नुभयो। अनि मम्मी जाँदा जाँदै अनि पछाडि चाहिँ अनि अब लाग्नुपर्छ कि क्या हो जस्तो पनि लाग्यो होइन। अनि अब मेरो श्रीमती मम्मीले पनि भन्नुभयो अब जानुपर्छ हौ, अब बुझ्नु एकैचोटि लाग्नु पर्दैन, उहाँ गएर जान बित्तिकै एकैचोटि ग्रहण गरिहाल्दैनन्, तर बुझ्नु चाहिँ बुझ्नु नि भनेर भन्नुभयो। अनि त्यसरी गरी जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा केही न केही चाहिँ होइन, केही न केही चाहिँ बुझेँ मैले होइन त्यहाँनिर होइन। अनि त्यहाँ उहाँ हुनुहुन्छ, अनि पछाडि उहाँले पनि होइन एकजना आमै हुनुहुन्थ्यो। अनि त्यतिखेर अब क्याम्पमा अलिक माथि होइन, म चाहिँ त कुनामा बस्ने होइन, अनि पास्टर उता इन्द्रहरूले होइन एकजना अहिले पनि याद आउँछ होइन, एउटा बुढी आमै हुनुहुन्थ्यो, तर उहाँ पढ्न चाहिँ नपढेको पछाडि मैले सोद्धाखेरि होइन, अनि उहाँ चाहिँ प्रभुको वचन यस्तोसँगले बोल्नुहुन्थ्यो होइन। अनि मलाई भित्र त्यो कुनामा बसेर दैलोबाट च्याएर, त्यो क्याम्पको जग्गामा होइन, दैलोबाट चाहिँ च्याएर हेर्दा आमा यस्तो बुढी मान्छे हेर्दा पनि नपत्याउँदो कस्तो बोलेको वचन जस्तो लाग्थ्यो होइन। अनि त्यहाँ पास्टर अहिले इन्द्र हुनुहुन्छ, इन्द्र भाइ हुनुहुन्थ्यो त्यतिखेर होइन, मैले भाइ नै भन्थेँ, अहिले पास्टर हुनुहुन्छ होइन।
अब सन्डे स्कुलको टिचर हुनुहुन्थ्यो त्यतिखेर त।
अनि उहाँले चाहिँ मलाई ग्रहण गराउनु भएको छ। तर धेरै हप्ता पछाडि, धेरै महिनाको बादमा चाहिँ उहाँले ग्रहण गर्नुभयो अनि मलाई सोध्नुभयो, अनि ग्रहण गरेर चाहिँ अनि पछाडि चाहिँ अनि लगभग अब यता आउने बेला 2009मा आएको, लगभग अगाडि नै 2-3 महिना अगाडि नै अनि पास्टर जोनले होइन, मेरो पास्टर जोन मेरो आत्मिक बाबा हुनुहुन्छ, अनि उहाँ अहिले ट्याक्सेसमा हुनुहुन्छ, अनि उहाँलाई धेरै याद आउँछ होइन। अनि त्यतिखेर चाहिँ अनि बप्तिस्मा गर्दा चाहिँ हामी सबै हिँडेर गयौँ तल बुधबारको त्यो खोलाको हडिया बुधबारको छेउमा चाहिँ त्यहाँनिर चर्च एउटा घरमा गर्थ्यौँ होइन, गर्ने गरेको थियो त्यहाँनिर। अनि त्यहाँ गयौँ, ल आज चाहिँ बप्तिस्मा गर्ने अरे भनेर भन्नुभयो। अनि हामी सबैजना तयारी भएर नै गएका थियौँ। अनि त्यहाँनिर सेवा गऱ्यौँ होइन। अनि पास्टर जोन आउनुभयो, अनि पास्टर निना आउनुभयो त्यहाँनिर। अनि हाम्रो प्रोसेस हुँदै थियो होइन। अनि त्यतिखेर क्रिस्चियन मेजोरिटीमा यस्तो राम्रो हुँदो रहेछ कि हामी आइएममा दमक गरेर आउँदाखेरि लु सेवा राख्नुपर्छ भन्दाखेरि सबैले घरहरू सबै त्यो क्याम्पको घरमा पनि सब के के छ बोराहरू ओछ्याएर होइन सबैले ठिक पारिदिनुहुन्थ्यो क्या, अनि ठक्कै पारिदिनुहुन्थ्यो। अनि त्यस्तो क्या बप्तिस्मा गर्ने कुरो चाहिँ एक दिन हामी टिमाईबाट चाहिँ तल हडियाबाद बुधबारको छेउमा चाहिँ एउटा घर थियो त्यहाँनिर। अनि पास्टर जोनहरू आउनुभयो, अनि पास्टर केसरहरू आउनुभयो। अनि ल अब बप्तिस्मा गर्नुपर्छ भनेर चाहिँ हामी गयौँ। त्यतिखेर धान पाक्न पाक्न आँटेको थियो त्यतिखेर नि, त्यो बुधबारेमा टप्पै धान थियो होइन, पाक्न पाक्न आँटेको थियो। अनि त्यतिखेर हामी खेतको आली आलीमा हिँड्दाखेरि चाहिँ एकजना के अरे मेरै सोल्टी, साइला सोल्टीको छोरी लीलालाई चाहिँ कुकुरले पनि टोकेको छ त्यतिखेर, याद आउँछ मलाई। त्यतिखेर चाहिँ अनि त्यो बप्तिस्मा गर्ने दिनमा अनि त्यतिखेर सेवा गरेर चाहिँ अनि हिँडेर निकै हडिया बुधबारदेखि धेरै हिँडेर चाहिँ माथि माथि के अरे जोर के होइन सरी माथि गएर चाहिँ हापिन चोकदेखि माथि गएर चाहिँ अनि बुधबार टिमाईमा गएर चाहिँ अनि पास्टर जोनले चाहिँ हामीलाई बप्तिस्मा गराएको होइन। अहिले पनि बेला बेला गफ हुन्छ होइन।
अनि फोटो मलाई पठाउनु भएको त अस्ति नै फोटो पठाउनु भएको, त्यतिखेर म लुते पनि थिएँ होइन। अनि बप्तिस्मा गर्दाखेरि अनि एकदमै फोटोहरू त्यो मलाई याद पनि थिएन, फोटो खिचेर चाहिँ खोज्नु भएको रहेछ। अनि त ल है पूर्णजी, तपाईँको त्यतिखेरको बप्तिस्मा गरेको फोटो भनेर मलाई एकचोटि पठाउनु भएको थियो। सायद मेरो त्यो फोटो अझै पनि छ होला। त्यसरी चाहिँ प्रभुलाई मैले पाएको होइन। अनि त्यो दिनहरू याद आउँछ।
एकदमै त्यही त, तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो है, परिवारमा अब एकजना दादाले मात्रै विश्वास गर्नुभएको थियो अनि समाजलाई राखेर अब प्रभुलाई छोड्छेस् कि अब हुन्छ नि समाजलाई त्याग्छेस् भन्दा मेरो छातीमा गोली हाने पनि म त्याग्दिनँ भनेर भन्नु अनि प्रार्थना गरेर चाहिँ प्रभु तपाईँले क्षमा गरिदिनुहोस् भन्ने त्यो चाहिँ क्रिस्टकै प्रेम देखाइरहेको छ। अब यीशुले पनि जब क्रुसमा जानुभयो उहाँले पनि भन्नुभयो नि त होइन, परमेश्वर पिता तपाईँले क्षमा गरिदिनुहोस्, यिनीहरूलाई थाहा छैन उनीहरूले के गर्दैछन् भनेर। अनि त्यो चाहिँ क्रिस्टकै प्रेम उहाँले देखाउनु भयो। अनि तपाईँहरूको चाहिँ के चाहिँ छ भनेर त्यही देखेर चाहिँ मन परिवर्तन भयो। अनि हामी पनि सानैदेखि सन्डे स्कुल जान्थ्यौँ अनि बाबाहरू पनि बिस्तारै बिस्तारै नै चर्च आउन थाल्नु भयो अनि त्यसरी नै प्रभुलाई पाउनुभयो। अनि प्रभुलाई पाइसकेर चाहिँ पहिलो चेन्ज चाहिँ तपाईँले के देख्नुभयो त तपाईँको जीवनमा?
पहिलो चेन्ज त मैले अब 2009 मा आएको होइन। अनि 9मा आउँदाखेरि चाहिँ अब ल अब अनेस्टली भन्दाखेरि होइन, अब भर्खर प्रभुलाई चिनेको होइन, अब अनि चर्च जाँदाखेरि अब अहिले पास्टर जोस हुनुहुन्छ अनि आमा मार्था हुनुहुन्छ होइन। उहाँले हामीलाई आउन बित्तिकै धेरै सहयोग गर्नुभएको छ। अनि उहाँले हामीलाई यहाँ आउँदाखेरि होइन, विश्वासमा हामी कलिलै थियौँ, तर उहाँहरूले हामीलाई बढाउनु भयो, हुर्काउनु भयो होइन। अनि उहाँहरूलाई पनि म व्यक्तिगत तर्फबाट, म मेरो हृदयबाट म धेरै उहाँहरूलाई सम्झिन चाहन्छु होइन। त्यतिखेर आउन बित्तिकै चाहिँ अब कस्तो लाग्थ्यो भने आउन बित्तिकै वरिपरि चाहिँ अब सबै होइन प्रभुलाई नपाउने व्यक्तिहरू हुनुहुन्थ्यो होइन। अब हाम्रो छिमेकी होइन, अपार्टमेन्टमा बसेको दाजुभाइहरू हुनुहुन्थ्यो होइन। अनि उहाँहरूले चाहिँ मलाई अब पहिला नयाँ पनि भएर होला मलाई त्यस्तो लागेको होइन। अनि मलाई चाहिँ कस्तो उनीहरूले चाहिँ टिकोहरू लाएर होइन, टिको लाएर हिँड्दाखेरि उनीहरू अब दसैँ औँसीमा रमझम गरेर हिँड्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने भित्रै हेर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो, गलत बाटोमा पो हिँडेस् कि क्या हो जस्तो, हिँडेछु क्या हो जस्तो लाग्थ्यो क्या। अनि मलाई त्यस्तो फिल हुन्थ्यो। तर त्यतिकै त्यतिकै होइन अब चर्च जाँदै गयो, जाँदै जान थालियो होइन। अनि 2-3 वर्ष चाहिँ अब मैले अनेस्टली भन्दाखेरि बाइबल टकटकाउँदै हिँडेको होइन, चर्च जाने आउने मात्रै गर्थेँ होइन, केही कुरो थाहा थिएन मलाई, केही कुरो थाहा थिएन, जाने आउने मात्रै गर्थेँ। तर मलाई यस्तो विश्वास भयो, यस्तो लाग्यो कि चर्च गइसकेपछि केही न केही चाहिँ मैले बुझ्नुपर्छ भन्ने चाहिँ त्यो मलाई भित्रबाट त्यो लाग्यो होइन। यहाँ चाहिँ अब केही न केही चाहिँ गर्नुपर्छ मैले भन्ने चाहिँ त्यो सम्झना आयो क्या। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ जानी नजानी भए पनि बाइबल पढ्दै गएँ सुरुमा होइन, उत्पत्तिदेखि पढ्दै गएँ, पढ्दै गएँ, अझ केही बुझिनँ, केही पनि बुझिनँ र पनि अब मैले पढ्न चाहिँ छोडिनँ। अनि चाहिँ मलाई विश्वास जाग्दै गयो क्या, विश्वासमा अलिकति दह्रो हुँदै गएँ होइन। अनि त्यतिकै त्यतिकै मैले अब वचनलाई बुझ्दै गएँ, बुझ्दै गएँ, बुझ्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ मलाई कस्तो लाग्छ भने होइन, अब अनेस्टली भन्दाखेरि हामीले गर्ने कुरालाई चाहिँ होइन, हामी मान्ने कुरालाई चाहिँ, लाग्ने कुरामा चाहिँ हामी खासै लागेको छौँ जस्तो लाग्छ क्या। अहिले चाहिँ अब एकदमै दह्रो भएको मलाई महसुस हुन्छ होइन।
अनि तपाईँले अघि भनिरहनु भएको थियो अब पहिला पहिला त केही पनि थाहा थिएन, तर अब बाइबल पढ्दै गएपछि मण्डली जाँदै गएपछि अझै थाहा भयो। त्यही त, पहिला पहिला अब अमेरिकामा आउँदा नेपाली पनि धेरै थिएनन् होइन, अब नेपाली सेवाकाई पनि धेरै थिएन, र पनि हामीले दुःख नै गरेर सुरु गऱ्यौँ सेवाकाईहरू। अनि तपाईँ अब अहिले पास्टर हुनुहुन्छ, तपाईँको मिनिस्ट्री सेवाकाई चाहिँ कसरी सुरु भयो त?
सेवकाई चाहिँ अब एकदमै पहिला चाहिँ अब हामीले स्ट्रगल गऱ्यौँ होइन। अब दुःख गर्नै पर्छ प्रभुको निम्ति होइन। अब पहिला चाहिँ अब गइसकेपछि अब हामीले पनि केही गर्नुपर्छ भनेर चाहिँ भित्रबाट गहिरो सम्झनाहरू आयो होइन। प्रभुको निम्ति अब गर्नै पर्छ भन्ने एउटा सम्झनाहरू आयो होइन। पहिला अब खड्का पास्टर आउनुभयो, उहाँ चाहिँ अब 2007मै आउनुभएको, यो डिमोन्समै आउनुभएको होइन। अनि आएर चाहिँ हामी सँगै सेवाकाई गऱ्यौँ होइन। त्यतिखेर चाहिँ अब सेवाकाई गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब सेवाकाईकै बारेमा हामीलाई पास्टर जोसलाई चाहिँ हामीलाई होइन, परिवार मण्डली परिवार उहाँले चाहिँ अब हामी त अब प्रभुमा भर्खर हुर्किँदै थियौँ होइन। अब उहाँको सेवाकाईको बारेमा उहाँ ट्याक्सेसमा जानुभयो होइन, पास्टर जोनलाई सघाउनको निम्ति होइन। अब होइन हामी यहाँ डिमोन्स आयो, डिमोन्समा आउँदाखेरि चाहिँ अब खड्काले पहिला हामीलाई हुर्कायो होइन। अनि उहाँले लानुभयो चर्चमा। अनि हामी लगभग लगभग 2-3 वर्ष जति गरेर चाहिँ अनि पास्टर जोसले चाहिँ फाल्टै सेवाकाई गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ। अनि अब पास्टर खड्काको पनि अब जाने समय आयो सेवाकाईको मिनिस्ट्रीको लागि होइन। अनि पास्टर जोन पनि आउनुभयो उहाँ ट्याक्सिसमा। अनि उहाँ जाँदाखेरि चाहिँ अनि उहाँ पास्टर खड्काले चाहिँ अनि यता पास्टर जोसलाई चाहिँ हामीलाई जिम्मा दिएर चाहिँ उहाँ चाहिँ जानुभयो। अनि एउटा कुरा चाहिँ याद आउँछ होइन, खड्का पास्टरको याद आउँछ। अनि त्यतिखेर चाहिँ मैले अब गिटार उहाँले चाहिँ के भन्नुभयो भने होइन, ल काका अब एउटा गिटार किनेर दिनुभयो। अनि ल तपाईँले चाहिँ अब वर्सिप गर्नुपर्छ भनेर चाहिँ एउटा गिटार दिएर किनेर दिनुभयो, त्यो याद आउँछ। अनि मलाई के बजाउन ओर्न आउँथेन होइन। अनि तर मैले अब जबरजस्ती भए पनि गर्दै सिक्दै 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 चाहिँ अब अहिले चाहिँ अब यसो होइन, अब युथहरू कोही बेला भएनन् भने अब कतै जाँदा उनीहरूलाई पालो दिनुको लागि होइन, अनि बजाएर प्रभुलाई महिमा चाहिँ दिन सक्ने भएको छु होइन। म त्यो पनि प्रभुलाई धेरै धन्यवाद दिन्छु। अनि पास्टर खड्कालाई पनि म धन्यवाद दिन्छु। म कहिले अब नेपालमा त गिटार त मैले देखेको मात्रै हो होइन, तर यहाँ आइसकेपछि एउटा आँट पनि दिनुभयो उहाँले होइन, ल काका एउटा गिटार किनेर दिनुभयो, तपाईँले वार्षिक गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि
त्यसो भने तपाईँको सेवाकाई चाहिँ वर्सिपदेखि नै सुरु भयो।
वार्षिकबाट नै सुरु भयो भनौँ न होइन।
सुरु भयो।
अनि त्यतिकै गर्दा गर्दै होइन, अनि प्रभुले यहाँसम्म पुर्याउनु भयो भनौँ न, प्रभुको राज्यको निम्ति होइन।
वर्सिप गरेर।
म धन्यवाद दिन्छु प्रभुलाई।
त्यही त एकदमै त्यतिखेर हामी भर्खर भर्खरै नेपालदेखि आएको थियौँ। अनि अब त्यतिखेर त त्यस्तो युट्युबको समय पनि थिएन। अहिले त युट्युबमा टन्नै नेपालीदेखि नै गिटारहरू सिकाइन्छन् होइन, धेरै रिसोर्सेसहरू छ, क्लासेसहरू पनि लिन सक्छन्। तर त्यतिखेर त कोही पनि हामीले चिन्दिनथ्यौँ। अनि त मलाई अहिले पनि याद छ, तपाईँले एउटा अब इङ्ग्लिस पनि त्यति जान्दिनथ्यौँ कसले पनि होइन, भर्खर नेपालदेखि आएको। अनि तपाईँले एउटा सिडी किनेर ल्याउनु भएको थियो। अनि त्यो सबै इङ्ग्लिस अमेरिकन मान्छेले चाहिँ अनि त्यही सिडी लाएर तपाईँले टिभीमा लाउनुहुन्थ्यो नि, त्यसरी सिक्नुहुन्थ्यो होइन गिटार। अनि त्यो एकदमै मेहनत, अब मैले अघि भने नि युट्युबको समय पनि थिएन त्यतिखेर, कसले सिकाउने मान्छेहरू पनि थिएन त्यतिखेर त। तर तपाईँले एकदमै मेहनत गरेर सिक्नुभयो होइन। अब फुल टाइम काम पनि गर्नुहुन्थ्यो त्यतिखेर त। अब टाइसनमा कति हार्डवर्क गर्नु पर्थ्यो। अनि त्यही त त्यतिखेरको तपाईँलाई किन चाहिँ मेहनत गर्नु धेरै महत्त्वपूर्ण थियो?
अब मेहनत त अब गर्नुपर्छ नि अब होइन, प्रभुको राज्यको निम्ति। प्रभुले अब मेरो निम्ति होइन एकलौते पुत्र पनि बाँकी राख्नु भएन होइन। उहाँले चाहिँ अब मेरो पापको निम्ति होइन उहाँ चाहिँ कलवारी क्रुसमा जानुभयो होइन, त्यत्रो दर्दनाक पीडालाई सहनुभयो। मैले चाहिँ के सोचेँ भने प्रभुले मेरो निम्ति यत्रो त दुःख भोग्नु भएको छ भने मैले चाहिँ मेरो कन्सेप्टमा चाहिँ के भयो भने मलाई आउँदैन, मलाई थाहा छ होइन, तर म सिक्दाखेरि के कुरा चाहिँ आउँदैन र होइन, तर मेहनत चाहिँ गर्नुपर्छ मैले पक्का पनि होइन। सिक्दाखेरि केही पो आउँदैन र भन्ने जस्तो लागेर चाहिँ होइन, प्रभुले त मलाई यत्रो गर्नुभयो भने होइन, यत्रो बलिदान दिएर चाहिँ कलवरी क्रुसमा रक्तमय भएर चाहिँ बलिदान दिनुभयो भने प्रभुको खातिर म केही न केही चाहिँ गर्छु भन्ने चाहिँ भित्रबाट मलाई चाहिँ होइन जाँगर चाहिँ आएको थियो भनौँ न। अनि मलाई चाहिँ के काम गर्थेँ पहिला 2000 अब 9मा आउँदाखेरि होइन, अब यहाँबाट लगभग 45 मिनटको बाटो जानु पर्थ्यो टाइसनमा काम गर्न होइन। अनि एउटा साथीले, हाम्रो अफ्रिकन साथीले लानुहुन्थ्यो यहाँदेखि होइन। अब पहिले त गाडी किन्ने कुरा आएन होइन त्यतिखेर। अनि जाँदै गर्दाखेरि चाहिँ एक दिनमा 18,000 सुँगुर काटिन्थ्यो, 18,000 सुँगुर काटिन्थ्यो। त्यस्तो काम गरेर होइन, काम गरेर फेरि ब्याग भएर आउँदाखेरि चाहिँ यस्तो साह्रो थाकिन्थ्यो होइन। फेरि अब त्यो हेभी काम थियो त्यतिखेर होइन, ग्रेड 5 को काम गरेको मैले, यस्तो पुलर मेसिन चलाउनु पर्ने, त्यो गरेर पनि आएर चाहिँ होइन मलाई चाहिँ लाग्थ्यो होइन। अनि प्रभुको निम्ति चाहिँ मैले केही गर्नुपर्छ भन्ने चाहिँ अब पढाइ पनि
तपाईँले सेवाकाईकै लागि त्यसो भने गिटार सिक्नुभयो?
सेवाकाईको लागि मैले गिटार सिकेको। म प्रभुको निम्ति म केही गर्छु, बलिदान दिन्छु भन्ने चाहिँ मलाई भित्र जाँगर आयो, जोस पनि थियो होइन।
केही गर्छु भन्ने।
अनि केही गर्छु भन्ने चाहिँ भयो। अनि मैले आएर पनि मैले अलिकति मेहनत चाहिँ गरेँ होइन। त्यस्तो प्रोफेसनल त होइन, र पनि मैले जति जानेको छु प्रभुलाई म त्यति दिन्छु भन्ने चाहिँ भित्र मलाई इच्छा थियो। अनि मलाई म्युजिकमा पनि, नेपालमा पनि होइन, अब म्युजिकमा चाहिँ अब बजाउन ओर्न चाहिँ केही पनि म जान्दिनँ थिएँ होइन। तर अरूले बजाएको देख्दा म पनि बजाउन पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो। तर यहाँ आइसकेपछि एउटा बाटो पनि बन्यो होइन। अब एउटा कुरो त प्रभुलाई चिनिसकेपछि मैले पनि अब होइन केही मूल्य चुकाउनुपर्छ प्रभुको निम्ति भन्ने भयो। अनि नानीहरूलाई मैले गिटार पनि किन्दै, त्यस्तो साह्रो मलाई त्यो बजाउन गाउन चाहिँ त्यस्तो रहर पनि लाग्थ्यो होइन। तर मैले सिकेँ, सिकेर चाहिँ अनि अहिले जे होस् प्रभुको राज्यमा एउटा सपोर्ट गर्ने काम चाहिँ म गर्दैछु भनौँ न होइन। भयङ्कर हुनु हुँदैन हामी फेरि अर्को कुरो चाहिँ होइन। अनि पावलले भनेको छन् होइन, कुन कुरोमा घट्नु बढ्नु पर्ने हो, कुन कुरोमा म घट्नु पर्ने हो, सबै कुरा मलाई थाहा छ। र प्रशस्तिमा होस् तर अभावमा होस्, म जस्तै परिस्थितिमा पनि म त्यो काम गर्न सक्छु भनेको छन् है। हामी संसारलाई देखाउनको निम्ति होइन, तर प्रभुलाई विशेष उहाँलाई चाहिँ महिमा होस् भन्ने कारणले चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ होइन। हामीले गर्नुपर्छ त्यो काम, मेहनत गर्नुपर्छ प्रभुको राज्यको निम्ति, हामीले गर्नैपर्छ त्यो काम चाहिँ।
तपाईँले अहिले भन्दै गर्दा है, म त्यस्तो प्रोफेसनल पनि होइन, म त्यस्तो जान्दिनँ, तर त्यतिखेरको समयमा कोही पनि थिएन, तपाईँले ठुलो एउटा योगदान दिनुभएको छ होइन। अनि युवाहरूलाई पनि तपाईँले ठेल्नुभयो। अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो एक समयमा त तपाईँले ट्याक्स फाइलको सबै पैसाले चाहिँ सबैलाई गिटार किनिदिनु भयो, गिटार मात्रै किनिदिएर मात्रै होइन तर क्लासमा पनि जोइन गरिदिनु भयो धेरैजनालाई होइन। त्यो चाहिँ तपाईँको हृदयमा चाहिँ के थियो र तपाईँले त्यो गर्नुभयो?
मलाई चाहिँ अब कस्तो लाग्थ्यो भने होइन, यतिको त जाने होइन, यतिको बजाउन चाहिँ अब मैले मात्रै जानेर हुँदैन, अब आउने पुस्ताहरूलाई चाहिँ होइन, अब नानीहरूलाई बढाउनुपर्छ, मैले हुर्काउनुपर्छ भन्ने चाहिँ भित्र मलाई त्यो लागेको थियो क्या। अनि त्यो भएर चाहिँ मैले अब नानीहरूलाई होइन, व्यक्तिगत तर्फबाटै मैले पनि होइन, मैले अब गिटार किनेर होइन, सबै नानीहरूलाई होइन गिटार किनेर मैले एउटा नेपाली टिचर पनि हुनुहुन्थ्यो होइन। अब कतिजनाले त अब त्यो अब टिचरलाई पैसा दिन्थे पनि होइन, चेक दिन्थे पनि, अब कतिजनाले त अब होइन, अब कति पनि नभएर पनि नदिएको होला होइन। अनि मैले कतिचोटि अब त्यो नानीहरूलाई चाहिँ अब सिकेर चाहिँ भोलि पर्सि राम्रो सिकेर चाहिँ प्रभुलाई महिमा दिउन्। हामीले प्रभुको राज्यको निम्ति होइन मेहनत गर्नै पर्छ। एउटा भनाइ छ नि होइन, के अरे अब डोकोमा भाग्य छ भन्दैमा डोकोमा दुध दुहुँदा अडिँदैन भन्छ नि, त्यस्तो गर्नु हुँदैन। किनभने नि हामीले, मलाई भित्र व्यक्तिगत मलाई के लाग्छ भने हामीले अरू ठुलो ठुलो कुरा गर्नै पर्दैन। एउटा कुरो चाहिँ मलाई के विश्वास लाग्छ भने प्रभुले मेरो निम्ति त्यो कलवारी क्रुसमा चाहिँ दर्दनाक पीडा सहनुभयो होइन, दर्दनाक पीडा सहेर कलवारी क्रुसमा टाँगिनु भयो नि त होइन। त्यो कुरालाई हामीले ठुलो बढाइ चढाइ कुरा गर्नै पर्दैन। त्यो कुरालाई हामीले बुझ्यो भने हामीलाई प्रभुको निम्ति मूल्य चुकाउनु मन लाग्छ क्या। प्रभुको निम्ति मेरो खातिर प्रभुले यत्रो बलिदान दिनुभएको छ भने प्रभुको निम्ति म के गर्छु भन्ने चाहिँ मूल्य चुकाउनु मन लाग्छ क्या, के गर्नु मन लाग्छ। गर्ने मान्छेले चाहिँ गर्ने, अब त्यो भित्रबाट जोस जाँगर आउने मान्छेले चाहिँ गर्छ होइन। अब जाँगरै चलेन भने चाहिँ अब उसलाई भन्नु चाहिँ केही छैन होइन, अब उसलाई मन दुखाउनु त हुँदैन होइन। अब त्यस्तो गर्ने मान्छेले चाहिँ प्रभुको खातिर म के गर्छु भन्ने मान्छेले चाहिँ उसले गर्छ पनि क्या।
पहिलादेखि नै है युवाहरूमा लगानी गर्नुभयो, गिटार किनिदिनु भयो, युवाहरूलाई जहिले पनि ठेली नै रहनु भएको छ अहिलेसम्म पनि होइन। तपाईँ युवाहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ त अब हेर्ने युवाहरूलाई?
आउने हुर्किँदै गरेको युवा अब युथहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, राम्रो सिक्नुहोस्, सिकेर चाहिँ अब अगाडि गएर होइन, वार्सिप गर्दाखेरि होइन, वार्सिप गर्दाखेरि चाहिँ एकदमै होइन राम्रोसँग बेस दिनुपर्छ क्या, प्रभुलाई बेस दिनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। राम्रो सिकेर चलिहाल्छ होइन, भइहाल्छ भइहाल्छ गरेर होइन, राम्रो घरमै सिक्ने पहिला। अब आइतबारको आराधना छ भने लगभग हप्ता दिनदेखि नै सिक्ने, कुन कटमा कुन गीतमा कुन कट लाग्छ होइन, कसरी गीत गाउनुपर्छ होइन भन्ने चाहिँ पहिले नै सिक्नुपर्छ क्या। सिकेर चाहिँ अनि त्यहाँनिर चाहिँ अगाडि चाहिँ आशिष पुऱ्याउन सकिन्छ क्या। अब आफूले नै अब जानेको छैन भने अगाडि गएर त्यतिकै त गर्नु भएन होइन। तर सिक्न चाहिँ राम्रो सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, देखाउनुको निम्ति होइन, तर विशेष प्रभुलाई चाहिँ बेस्ट, प्रभुलाई हृदयबाट चाहिँ म धन्यवाद दिन्छु भन्ने चाहिँ लाग्छ क्या मलाई चाहिँ होइन।
हुनुपर्छ एकदमै।
त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। युथहरूलाई म त्यही भन्न चाहन्छु होइन। तर मान्छेलाई देखाउनको निम्ति छैन यहाँनिर, कुनै संसारलाई देखाउनको निम्ति होइन, तर विशेष प्रभुलाई महिमा पुर्याउनुको निम्ति त्यो गाएको गिटारको आवाजले, बजाएको ड्रमले, सबै साउन्ड सेटद्वारा स्वर आवाजले चाहिँ प्रभुलाई महिमा चाहिँ हुनु पर्यो क्या होइन, त्यो चाहिँ हुनु पर्यो कि। अनि
अनि हामी जे परमेश्वरलाई दिन्छौँ त्यो चाहिँ बेस्ट हुनुपर्छ।
बेस्ट दिनुपर्छ क्या प्रभुलाई।
एकदम।
प्रभुले हामीलाई बेस्ट दिनुभएको छ नि, कसले दिन्छ आफ्नो आफ्नो शरीर चाहिँ एउटा कुनै व्यक्तिको निम्ति बलिदान दिन्छ? दिँदैन नि। परमेश्वरले हाम्रो निम्ति बेस्ट आफ्नो शरीरलाई पनि बाँकी राख्नु भएन नि त। अनि त्यो हेरेर चाहिँ धेरै कुरा गर्नै पर्दैन।
त्यही त।
त्यो प्रभुको प्रेमलाई, बलिदानलाई हेरेर पनि हामीलाई त्यत्तिकै जाँगर चलेर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आउनुपर्छ, मलाई चाहिँ आएको थियो होइन, तर सबैलाई म यो भन्न चाहन्छु, सबैलाई आउनुपर्छ क्या, यो जाँगर चाहिँ आउनुपर्छ है,
अनि एकदमै। अनि मेहनत गर्नु पर्यो हुन्छ नि, जाँगर आउँछ तर लो म एकखेप गर्छु, तपाईँले भन्नुहुन्छ नि के अरे सुरु गर्न सजिलो छ तर अन्त्य गर्न चाहिँ गाह्रो हुन्छ, हुन्छ नि, त्यो कन्टिन्यू गर्नु चाहिँ।
मेहनत गर्नु पर्यो।
अनि केही स्टार्ट गर्यो भने त्यसलाई चाहिँ फिनिस पनि गर्नु होइन।
अनि यो कुरो भन्दै गर्दाखेरि पावलले भनेको छन् नि, पावलले के भनेको छन् भने तिमीहरू आत्मामा सुरु गरेर तर शरीरमा फाइनल गर्छौ, तिमीहरू शरीरमा चाहिँ शेष गर्छौ भनेको छ क्या। गर्न त सबैलाई मनपर्छ क्या होइन, गर्न त सबैलाई मनपर्छ होइन, तर त्यसलाई चाहिँ मेहनत गर्नु पर्यो क्या। अनि हामीले चाहिँ कहिले चाहिँ होइन आत्मामा त सुरु गरेको म गर्छु भन्ने चाहना त हुन्छ, तर अन्तिममा गएर अल्छी लाग्छ होइन, गर्दै जाँदा अल्छी लाग्छ। अल्छी मान्ने होइन क्या, मान्ने हुँदैन। प्रभुको निम्ति म के गर्छु, मैले यति त गरेको छु होइन, म के गर्छु भनेर चाहिँ मलाई चाहिँ लाग्छ प्रभुको निम्ति गर्ने कुनै काम गर्दाखेरि चाहिँ जाँगर लाग्छ क्या मलाई चाहिँ।
एकदमै। युवाहरू चाहिँ जब यीशुको प्रेमलाई चाहिँ बुझ्दछन्, त्यो हृदयमा जलन आउँछ। म जब परमेश्वरको चाहिँ के यीशुको प्रेमलाई बुझ्दछन् भने परमेश्वरको लागि म यस्तो गर्न चाहन्छु, उस्तो गर्न चाहन्छु भनेर एउटा जलन आउँछ जस्तो लाग्छ मलाई।
हो हो, त्यो भित्रबाट आइहाल्छ नि होइन।
त्यो एनर्जी भन्छ नि एउटा भित्रबाट नि, म के गर्छु, के गर्न पाऊँ प्रभुको निम्ति, के गर्छु भन्ने त्यो आँट आउँछ क्या, जोस आउँछ नि त। अनि त्यो चाहिँ हामीले गर्नुपर्छ होइन।
एकदमै।
अनि अहिलेको युथहरूलाई पनि म त्यही सुझाव दिन चाहन्छु होइन।
एकदमै। अब तपाईँले युथहरूलाई भन्नुभयो, अबको है अरू अभिभावकहरू लिडर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? अब तपाईँले त तपाईँकोदेखि होइन युथहरूलाई जति सक्दो ठेलिरहनु भएको छ, पहिला पनि धेरै नै इन्भेस्ट गर्नुभयो, युथहरूमा लगानी गर्नुभयो, अब अभिभावकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
अनि अब अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भने होइन, अब उहाँहरूलाई पनि अब नानीहरूलाई होइन, अब नानीहरूलाई होइन, अब उनीहरूलाई पनि अब राम्रो बाटोमा हुर्काउने होइन, राम्रो बाटो चाहिँ मा चाहिँ डोर्याउने चाहिँ हामीले गर्नुपर्छ होइन। हामीले राम्रो बाटोमा डोर्याउनै पर्छ, किनभने प्रभुको निम्ति होइन, चर्चको निम्ति होइन, हामीले केही न केही गर्नुपर्छ। अनि हामी अब ठुलो मान्छे होइन, बाबुआमा नै अब उदाहरण बनेनौँ भने नानीहरूले त गर्न सक्दैन होइन। अनि हामी नै एउटा पहिलो उदाहरण चाहिँ हामी हुनुपर्छ। अनि नानीहरूलाई आउने नानीहरूलाई हुर्काउनको निम्ति, त्यो सही मार्गदर्शनमा देखाउनको निम्ति चाहिँ हामी एउटा उदाहरण चाहिँ बनि नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
एकदमै। त्यही त, अब ठुलोले जे गर्छन् नानीहरूले पनि त्यही गर्छन् होइन। अब ठुलोले पनि परमेश्वरको राज्यमा यस्तो लगानी गरिरहेछ नि, ए मैले पनि के गर्नुपर्छ भन्ने अब युवाहरूलाई हुन्छ नि। अनि अब ठुलोले चाहिँ एउटा इक्जाम्पल, एउटा बाटो देखाइदिनु पर्यो। अनि अब तपाईँको जीवन हामीले सेवाकाईको बारेदेखि सुन्यौँ होइन, तपाईँले कसरी प्रभु पाउनु भएको त्यसको बारेदेखि सुन्यौँ। अनि तपाईँको जीवनमा चाहिँ अब लिडरसिप र सेवा मात्रै सीमित छैन, तर परमेश्वर कतिजनाले चाहिँ अब धेरैले चाहिँ तपाईँको चरित्रलाई हेर्दै गर्दा ऊ चाहिँ एकदमै नम्र व्यक्ति हो है भनेर तपाईँलाई चिन्दछन् होइन। अनि तपाईँको चरित्रलाई देखेर चाहिँ एकदमै नम्र व्यक्ति हो भनेर चिन्दछन्। अनि यो क्वालिटी चाहिँ कहाँबाट आउँछ जस्तो लाग्छ तपाईँलाई?
यो क्वालिटी चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ प्रभुबाटै आउँछ। प्रभुको नम्रता हुन्छ क्या। प्रभुले हामीलाई जसरी प्रेम गर्नुभयो नि, हामीले जसलाई पनि हेर्छौँ नि, उसको त्यो व्यक्तिको अनुहारमा यीशु प्रभुलाई देख्नुपर्छ क्या।
एकदमै।
अनि हामीले शत्रुलाई पनि हामीले प्रेम गर्न सकिन्छ क्या। किनभने नि मान्छे हाम्रो शत्रु होइन कि, मान्छे हाम्रो शत्रु होइन। अनि शत्रु चाहिँ हाम्रो दियाबलस हो होइन। तर हामीले मान्छेलाई चाहिँ नि, मैले अघि नै भने, मान्छे प्रत्येकको अनुहारमा हेर्दाखेरि यीशु प्रभुलाई देख्नुपर्छ। अनि त्यो देखियो भने चाहिँ अलरेडी उसलाई होइन, अलरेडी उसलाई यस्तो भित्रबाट आफूलाई शान्ति जागेर आउँछ होइन। उसँग कसरी चाहिँ हुलमिल हौँ, कसरी बोलौँ होइन, प्रभुको बारेमा कसरी चाहिँ केही कुरा चाहिँ बताउँ भन्ने जस्तो भित्रबाट एक्साइटेड हुन्छ क्या, भित्रबाट खुसी भएर आउँछ क्या। अनि त्यो चाहिँ हामीमा हुनुपर्छ क्या। अब प्रभु के अरे हाम्रो चाहिँ नि प्रभुमा रहेर चाहिँ हाम्रो विचारहरू चाहिँ ठुलो हुनुपर्छ क्या होइन। त्यो लाग्छ क्या मलाई चाहिँ।
अनि अब कतिचोटि होइन कसैले अब हामी मान्छे हो, कतिचोटि रिस उठ्छ, मन दुख्छ, र पनि त्यस्तो हुँदै गर्दा तपाईँले भन्नुहुन्छ नि, ए तिनीहरूलाई त्यस्तै अगुवाई भएको होला भनेर एउटा भन्नुहुन्छ नि त होइन। अब रिसाउनुको साटो अब उनीहरूको त्यति नै मात्रै थियो होला, गर्नु बुद्धि नै त्यति पुग्यो होला, अब छोडिदिउँ न भन्ने खालको भन्नुहुन्छ। अनि एउटा भनाइ छ नि, आफू राम्रो जगतै राम्रो भन्ने एउटा भनाइ छ नि। अनि कतिले चाहिँ तपाईँमा अब त्यो गुणहरू देख्छन् अनि तपाईँले भन्दै हुनुहुन्छ त्यो चाहिँ परमेश्वरबाट नै आएको। कति तपाईँको टिचिङहरू, तपाईँले भनेको कुराहरू मलाई एकदमै मनपर्छ। तपाईँले यो भन्ने गर्नुहुन्छ, परमेश्वरले चाहिँ क्षमता हेर्नु हुँदैन तर आज्ञाकारिता हेर्नुहुन्छ भन्नुहुन्छ। यो मलाई एकदमै मिठो लाग्छ। त्यसमा तपाईँले थोरै एक्सप्लेन गरिदिनुहोस् न, योदेखि चाहिँ के भन्नु खोजेको होला भनेर।
परमेश्वरले भन्नुपर्दाखेरि अब परमेश्वरले नि सामुएलको पुस्तकमा छ होइन, सामुएलको पुस्तकमा मान्छेले चाहिँ अनुहारलाई हेरेर प्रेम गर्छ, तर परमेश्वरले चाहिँ हृदयलाई हेर्नुहुन्छ क्या, हृदयलाई चाहिँ हेरेर प्रेम गर्नुहुन्छ होइन भनेर बाइबलले हामीलाई वचनले सिकाउँदछ होइन। अनि आज्ञाकारी भनेको चाहिँ हामी होइन एउटा अधीनतामा चाहिँ हामी रहनै पर्छ, किनभने अधीनतामा हामी एउटा अधीनतामा हामीले रहन सक्यौँ भने कुनै फल फलाउन हामीले फलाउन सक्दैनौँ। प्रभुको अधीनतामा चाहिँ रहेर चाहिँ हामीले काम गर्नै पर्छ। मेन कुरो चाहिँ होइन, परमेश्वरले क्षमता हेर्नुहुन्न, तर आज्ञाकारिता जस्तोसुकै उसँग क्षमता नहोस् होइन, उसँग अब गिटार बजाउने क्षमता नहोला होइन, अब राम्रो प्रचार गर्ने क्षमता पनि नहोला, तर ऊ प्रभुमा यति साह्रो उसँग कुनै क्षमता छैन, तर एउटा प्रभुले अब क्षमता छ भनेर सबैलाई त्यो गर्न मिल्दैन क्या। अब एउटा कुरो चाहिँ प्रभुले हामी प्रत्येक व्यक्तिलाई नै एउटा एउटा वरदान दिनुभएको छ होइन, वरदान दिनुभएको हुन्छ। अनि उहाँले चाहिँ अब वरदान भएको सबैले वरदान दिनुभएको छ। एउटा अब दैलामा बसेर एकदमै होइन आज्ञाकारिता भएर चाहिँ होइन मैले यो काम गर्नुपर्छ प्रभुको निम्ति भनेर उसले दैलामा बसेर च्यारै किन नमिलाओस् होइन, च्यारै किन नमिलाओस्, तर उसले चाहिँ यति साह्रो इमान्दार भएर होइन मैले यो काम गर्नु प्रभुको निम्ति गर्छु भनेर भन्यो भने नि उसले प्रचार गर्ने मान्छेले, व्यक्तिले, अगुवाले माथि गएर जुन पुलपिटबाट वचन बोल्दै हुनुहुन्छ नि त्यतिकै भूमिका निभाइराखेको हुन्छ क्या उसले पनि। हामीले त्यो हिसाबले हेर्नु पर्यो क्या उसलाई, उसले केही पनि जान्दैन भनेर भन्नु हुँदैन।
एकदमै।
हामी प्रत्येक व्यक्तिलाई प्रभुले एउटा छुट्टै छुट्टै वरदान दिएको हुन्छ। अनि त्यो वरदानद्वारा चाहिँ तर एउटा कुरो चाहिँ हामीले के गर्नु पर्यो भने एकदमै प्रभुको निम्ति, प्रभुको खातिर चाहिँ म एकदमै आज्ञाकारी भएर, नम्रता भएर म प्रभुको निम्ति यो मूल्य चुकाउँछु भन्ने चाहिँ हामी भित्र चाहिँ हामीमा हुनैपर्छ क्या। मान्छेमा, हामी प्रत्येक मान्छेमा हुनै पर्यो। मोसा चाहिँ उसको बोलाउटलाई इन्कार गर्न खोजेको थियो उसले होइन, अनि इन्कार गर्न खोजेको थियो, तर भनेको छ नि मजा लाग्छ क्या त्यो पाठहरूलाई मैले पढ्दै थिएँ होइन। अनि प्रभु म जाँदिनँ, म तपाईँले के भनेको छ भने त्यहाँनिर होइन त के अरे प्रभु तपाईँले भन्नुभएको छ तेरो नामले नै मलाई चिन्छु भन्नुभएको छ, तर कसरी चिन्नुहुन्छ, तपाईँको महिमा देखाउनुहोस् भन्दाखेरि चाहिँ नि अनि मोसाले त्यसो भन्दाखेरि चाहिँ अनि त्यहाँनिर भन्दै गर्दाखेरि चाहिँ प्रभुले त्यो मिश्र देशमा जा भन्दाखेरि चाहिँ नि त्यतिखेर चाहिँ म कसरी जानु होइन, मिश्र देशमा कसरी जाने, म जाने भन्दाखेरि चाहिँ म तेरो साथमा म जानेछु भनेर त्यहाँनिर प्रभुले भन्नुभएको छ क्या। मोसा खासै चाहिँ अब आँटिलो व्यक्ति चाहिँ होइन कि होइन, तर प्रभु चाहिँ मोसाको साथमा जानुभएको थियो क्या मिश्र देशमा।
एकदमै।
प्रभु चाहिँ मोसाको साथै जानुभएको थियो क्या। अनि मोसाले भनेको छ नि त गीत एउटा प्रशंसा गरे, प्रशंसाको गीत गाएको छ त्यहाँनिर होइन, म यस्तो आँटिलो, म यस्तो मान्छेलाई होइन बोल्नै नजाने मान्छेलाई तपाईँले बाटो बनाउनु भएको छ प्रभु भनेर त्यहाँनिर प्रभुको प्रशंसा गरेको छ क्या। अनि मलाई भित्रबाट के लाग्छ भने नि प्रभुले म जान्दिनँ भनेर चाहिँ उही गचक्क परेर बस्यो भने चाहिँ केही पनि नै जान्दैन होइन, तर म के गर्छु भनेर चाहिँ उसले चाहिँ भित्रबाट आँट गर्यो भने, चाहना गर्यो भने होइन, अनि ऊ एकदमै आज्ञाकारी भयो भने होइन, अनि प्रभुमा असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन।
चाहना हुनु पर्यो।
प्रभुलाई त्यस्तै व्यक्तिलाई चाहिँ बाटो बनाउनुहुन्छ, उहाँकै कामको निम्ति चाहिँ उहाँले त्यो व्यक्तिलाई तयारी गर्नुहुन्छ क्या। त्यो कुरो चाहिँ मलाई चाहिँ एकदमै विश्वास लाग्छ क्या। अब सोच्नु भने योसेफको जिन्दगीलाई हेर्नु थियो भने नि योसेफको गन्तव्य चाहिँ त्यो बेसीमा त्यो गाई दाजुभाइहरूले गाई गोठाला होइन, त्यो गोठ उसको गन्तव्य चाहिँ डेस्टिनेसन चाहिँ त्यो दाजुभाइलाई भेट्न मात्रै जाने डेस्टिनेसन थियो उसको चाहिँ होइन। तर जब त्यहाँनिर चाहिँ त्यो ठाउँमा पुग्यो नि, अब योसेफलाई थाहा पनि थिएन त्यो प्रभुले मिश्र देशमा मलाई लानुहुन्छ भने 10 मनमा एक मन पनि थिएन, तर उसको आज्ञाकारिताले गर्दा, उसको नम्रताले गर्दा चाहिँ उसलाई चाहिँ मिश्र देशमा चाहिँ कस्तो व्यक्ति बनाउनु भयो त योसेफलाई।
त्यही त, एकदमै।
मलाई एकदमै जाँगर चलेर आउँछ, एकदमै आँट आउँछ क्या होइन। अनि प्रभुले नि अब एकदमै सक्षम व्यक्तिलाई मात्रै चुन्नुहुन्न होइन, तर साधारण व्यक्तिलाई पनि मान्छे प्रभुले चुन्नुहुन्छ क्या। त्यो कुरो चाहिँ मैले बुझेको छु होइन, प्रभुले त्यो चाहिँ काम गर्नुहुन्छ।
त्यही त, बाइबलको वचनले पनि भन्दछ परमेश्वरमा कुनै कुराको नै असम्भव छैन होइन। तर यदि हामीले चाहना गऱ्यौँ भने चाहिँ परमेश्वरले निश्चय नै हामीलाई अर्को लेभलमा पनि लानुहुन्छ। तर तपाईँले अघि भने जस्तो अब म चाहिँ सक्दै सक्दिनँ, म चाहिँ केही पनि गर्न सक्दिनँ भनेर बसिरह्यो भने चाहिँ त्यहाँ केही पनि हुने छैन। तर आफूले पनि अलिकति मिहिनेत गर्नु पर्यो। धन्यवाद। अनि तपाईँलाई अर्को प्रश्न सोध्न चाहेँ। तपाईँले अघि भनिरहनु भएको थियो है, पहिला पहिला विश्वास गर्दा त त्यस्तो अब परिपक्व थिएन, तर अहिले चाहिँ विश्वासमा दरिलो भइएको छ भनेर तपाईँले भनिरहनु भएको थियो होइन। अनि एउटा व्यक्ति चाहिँ होइन, विश्वासीहरू, भर्खर विश्वास गरेको विश्वासीहरू चाहिँ कसरी चाहिँ विश्वासमा परिपक्व हुन सक्छन् जस्तो लाग्छ त तपाईँलाई?
एउटा भर्खरको विश्वासीहरू चाहिँ अब कसरी परिपक्व हुन्छन् भन्ने कुरो चाहिँ अब विश्वास गर्नु पर्यो होइन। विश्वासीहरू पनि अब हामी पनि अब भर्खरबाटै हुर्केर आएको होइन। अब एकैचोटि अब यतिको अहिले यतिको बुझ्नेसम्म भएको होइन, हामी भर्खरै बुझेरै होइन। पहिला त अब केही पनि जानेको हुँदैन होइन। तर विश्वास प्रभु चाहिँ हुनुहुन्छ होइन, यो किन मान्छे चाहिँ चर्च जाँदैछन् अनि के हो भन्ने कुरो चाहिँ ख्याल चाहिँ राख्नु पऱ्यो कि होइन। नभए चाहिँ कस्तो हुन्छ भने अब भर्खर विश्वास गर्ने व्यक्तिहरूले पनि के सोच्नु पर्यो भने किन अब यहाँ त अब अमेरिकामा त झन् साह्रो 5 मिनटको मूल्य छ होइन, 5 मिनटको मूल्य छ।
हो नि।
अब म घर छोडेर त्यो चर्च अब कोही ठाउँमा 20 मिनट 30 मिनट, कोही त आधी घन्टा पनि जानुपर्छ चर्च होइन, कोही ठाउँमा त अब 1 घन्टा पनि जानुपर्छ। अनि घर छोडेर म किन जाँदैछु त चर्च होइन, केही न केही चाहिँ बुझ्नुपर्छ, नभए समयलाई बर्बाद हुन्छ क्या। समयलाई हामीले के गरिराखेको हुन्छ, बर्बाद मात्रै गरिराखेको हुन्छौँ। त्यहाँ गइसकेपछि किन मान्छेहरू भेला हुन्छन्, यहाँ के छ भने त्यहाँ बुझ्नु पऱ्यो क्या त्यहाँनिर।
एकदमै।
अनि त्यहाँबाट चाहिँ विश्वासको चाहिँ के हो, त्यहाँनिर अब मान्छेको अनुहार मात्रै हेर्न जाने हो कि होइन, त्यहाँ मान्छेले भनेको वचन सुन्नु पऱ्यो क्या। त्यहाँनिर वचन चाहिँ त्यो वचनलाई चाहिँ वचन चाहिँ सुनाइबाट, विश्वास चाहिँ सुनाइबाट आउँछ भनेको छ क्या। त्यो कुरोलाई चाहिँ हामीले याद गर्नु पऱ्यो क्या। नभए चाहिँ हामी 20 वर्षको विश्वास गरे तापनि प्रभुलाई त चिनेको छ, 20 वर्ष भयो, 15 वर्ष भयो, 10 वर्ष भयो, नभए चाहिँ हामीले त्यो कुरालाई चाहिँ वचनलाई चाहिँ राम्रोसँगले चाहिँ विश्वास गरेर ध्यान गरेर सुनेर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ प्रकट गर्नु पऱ्यो क्या, त्यसलाई चाहिँ बुझ्नु पऱ्यो अनि त्यसलाई चाहिँ विश्वास गर्नुपर्छ। अनि मात्रै त्यो हाम्रो विश्वास बढ्दै जाँदछ नि त होइन, विश्वास बढ्दै जान्छ नि त।
अनि तपाईँले अहिले भनिरहनु भएको थियो है, अब कतिजना विश्वास गरेको 20 वर्ष हुन्छ, 30 वर्ष हुन्छ, तर एउटै लेभलमा भइरहेको हुन्छन्। त्यो चाहिँ किन जस्तो लाग्छ? किन चाहिँ कहिले पनि अब बाइबलमा पनि भनेको छ नि त, पावलले भनेको छ तिमीहरू कहिलेदेखि चाहिँ दरिलो भोजन खान थाल्ने होइन। अब कतिजना 15 वर्ष भयो विश्वास गरेको, तर बालकको बालकै छन्। किन जस्तो लाग्छ तपाईँलाई त्यो चाहिँ? अनि कसरी चाहिँ उनीहरू बढ्न सक्छन्?
अब त्यो चाहिँ कस्तो हुन्छ भने नि, आफूलाई पनि भित्र हृदयलाई चाहिँ अब घोचाड्नु पऱ्यो क्या। मान्छेले चाहिँ म किन जाँदैछु चर्च होइन, म किन के को लागि जाँदैछु, म यो विश्वास गरेको अर्थ के हो भन्ने कुरो बुझ्नु पऱ्यो क्या। त्यसलाई चाहिँ बुझेर चाहिँ त्यसलाई चाहिँ विश्वास बढाउनु पर्यो, बढाएर काम पनि बढाउनु पर्यो क्या। अनि त्यो चाहिँ अब भनेको छ नि, के अरे बाइबलमा भनेको छ नि एक ठाउँमा, याकूबको पुस्तकमा भनेको छ होइन, विश्वास गरेर अनि हामीले काममा पनि प्रकटीकरण गर्नु पर्यो क्या। काम पनि हामीले काममा पनि उतार्नु पर्यो क्या। अनि त्यो चाहिँ विश्वास मरेतुल्य हुँदैन क्या। अनि त्यो चाहिँ हामीमा आफूलाई पनि आफ्नो मन विचारहरू होइन, हृदयलाई चाहिँ अगाडि बढाउनु पर्यो क्या। नभए म यस्तो यस्तो चाहिँ हुनु हुँदैन क्या। तातो न चिसोको भन्छ नि, तातो न चिसोको नि चिसोको चाहिँ हुनु हुँदैन हामी है, कोही पनि है त्यसो हुनु चाहिँ हुँदैन भनेको छ नि त त्यहाँनिर। अब हिब्रूको पुस्तकमा भनेको छ होइन, तिमीहरू जहिले पनि दुध खाने लिटो मात्रै दुध खाने मात्रै नगर, तिमीहरू त अब त तिमीहरू त कडा भोजन खाने भइसक्नु पर्थ्यो भनेको छ क्या त्यहाँनिर होइन। हामी चाहिँ मेच्योर्ड हुँदै जानु पर्यो। प्रभुको इच्छा चाहिँ के छ भने नि, प्रभुले भन्नुभएको छ कि त्यहाँनिर तिमीहरूलाई पुच्छर होइन शिर तुलाउने छु होइन। प्रभुको इच्छा त नि हामी प्रत्येक व्यक्तिहरूलाई चाहिँ उहाँको इच्छा पनि बढाउँदै लानुहुन्छ क्या। प्रभुमा, प्रभुको राज्यमा अनि प्रभुको वचनमा चाहिँ उनीहरूलाई चाहिँ गहिरो तरिकाले बुझोस् भन्ने उहाँको पनि ठुलो इच्छा छ क्या। अनि हामीमा चाहिँ अब मलाई यत्तिकै ठिकै छ होइन, अब के बुझ्नु पर्यो र भन्ने भयो भने चाहिँ त्यो त्यतिकै त्यतिकै हुन्छ। तर प्रभुमा चाहिँ असम्भव कुरो चाहिँ केही पनि छैन होइन, सम्भव छ। कस्तो कस्तो व्यक्तिहरूलाई प्रभुले चाहिँ एउटा होइन बोल्नै नजाने मान्छेलाई चाहिँ होइन यति साह्रो बाटो बनाउनुहुन्छ प्रभुले होइन, बाटो बनाउनुहुन्छ। अनि उहाँको कामको निम्ति उहाँले यति साह्रो चनाखिलो बाटो बनाएर चाहिँ उहाँको राज्यको निम्ति चलाउनु भएको छ क्या। अनि मलाई चाहिँ भित्र विश्वास लाग्छ कि प्रभुमा चाहिँ हामी सायद हामी मान्छेमा चाहिँ असम्भव हुनसक्छ, तर प्रभुमा चाहिँ कुनै कुरा असम्भव छैन क्या।
हो नि, एकदमै।
अनि प्रभुको निम्ति चाहिँ अनि हामीले केही न केही मूल्य चुकाउनुपर्छ। अनि प्रभुको निम्ति चाहिँ हामीलाई मलाई लाग्छ कि कति काममा पनि होइन, काम गर्दै जाँदाखेरि होइन, अनि प्रभुको निम्ति चाहिँ होइन एउटा आराधना गर्दाखेरि होइन हामीलाई ठाउँ चाहिँदैन क्या, हामीलाई स्टेज चाहिँदैन कि।
एकदमै चाहिँदैन।
जब हामी एउटा प्रभुको निम्ति एउटा रुखै फेदमा बसेर चाहिँ हामीले प्रभुको उहाँलाई मनपर्दो आराधना गऱ्यौँ भने, उहाँलाई मनपर्दो हामीले आराधना गीत गायौँ भने होइन, त्यहाँनिर नि परमेश्वरले त्यहाँनिर त्यो ठाउँलाई चाहिँ नि स्वर्गको स्टेज चाहिँ त्यहाँनिर खडा गर्नुहुन्छ क्या।
एकदमै।
हामीलाई कुनै त्यो स्टेज चाहिँदैन, तर त्यो चाहिँ हाम्रो हृदय हुनु पर्यो। हृदयले भनेको छ नि, आत्मा र सत्यतालाई चाहिँ आराधना गर्नु पर्यो क्या, प्रभुलाई मनपर्ने आराधना गर्नु पर्यो क्या। त्यो चाहिँ हामीमा हृदयमा चाहिँ आउनै पर्छ। नभए चाहिँ त्यो आराधना चाहिँ अब म परमेश्वरलाई चाहिँ मनपर्ने आराधना चाहिँ हुनु पर्यो कि, त्यो चाहिँ हुनु पर्यो।
एकदमै। अब कतिजनाले अब एउटा भन्छ नि, म गर्न चाहन्छु तर अब मेरो लागि एउटा अपर्च्युनिटी छैन, एउटा मौकै पाइरहेको छैन भन्ने हुन्छ होइन। अनि त्यो कतिको गुनासो हुन्छ। तर तपाईँले अहिले भन्दै गर्दा मलाई एकदमै मिठो लाग्यो त्यो। अब स्टेजै चाहिँदैन परमेश्वरलाई आराधना गर्नको लागि, यीशुको निम्ति तृषित हुनुको लागि, यीशुको निम्ति काम गर्नको लागि त्यो स्टेजै चाहिँदैन होइन। रुखको फेदमा बसेर नि परमेश्वरलाई मनपर्दो आराधना गऱ्यो भने त्यही नै सबैभन्दा ठुलो कुरो हो होइन। एकदमै।
होइन, यो अहिलेको समयमा नि अब अहिले त अब हरेक डिजिटलहरू सबै कुरा छ होइन, र अहिले मान्छेहरू पनि धेरै म्याच्योर्ड भइसके होइन। अब प्रभुको निम्ति के गर्छु भनेर गर्ने मान्छेलाई नि कुनै एउटा अगुवाहरूले पनि त नगर, तैँले के गर्दैनस् भन्नुहुन्न जस्तो लाग्दैन क्या मलाई चाहिँ होइन।
एकदम।
किनभने नि अब एउटा मण्डलीमा, एउटा उदाहरणको लागि एउटा मण्डलीमा एउटा कुनै व्यक्तिले प्रभु खातिर म केही गर्छु भन्ने खालको उसलाई चाहना इच्छा हुँदै गर्दाखेरि पनि त्यस्तो चाहना छ भने नि कुनै पनि अलि माथिल्लो अगुवाले मलाई चाहिँ भित्र लाग्छ तैँले गर्न पाउँदैनस् भन्नुहुन्छ भन्छन् जस्तो लाग्दैन क्या मलाई चाहिँ। किनभने त्यो मण्डलीको लागि उसले गर्दैछ, ऊ त त्यो अगुवा त यति साह्रो खुसी हुन्छ तिनीहरू।
गर्दैछ भने अनि एकदमै
अनि यो मण्डलीको लागि केही वृद्धि हुँदैछ, केही हुँदैछ भन्ने भित्र त्यो व्यक्तिलाई भित्र चाहना हुन्छ क्या, यो मण्डलीको लागि केही प्रगति हुँदैछ भन्ने चाहिँ भित्र उसमा हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो हुनु पनि पर्छ क्या हामीमा। कुनै व्यक्तिले केही गर्छु प्रभुको खातिर केही गर्छु भनेर गर्दैछ भने हामीमा चाहिँ त्यो यो हुनु पर्यो कि अब मेरो मण्डली, हाम्रो मण्डली चाहिँ अब केही वृद्धि हुँदैछ भन्ने चाहिँ हामीले सोच्नु पर्यो क्या।
एकदमै अगुवाहरूले पनि त्यो चान्स दिनु पर्यो, अपर्च्युनिटी दिनु पर्यो, बाटो बनाइदिनु पर्यो नि।
त्यो चाहिँ अब मलाई अब अहिलेको प्रयास त अहिले अब धेरै म्याचेटहरू छन् होइन, धेरै अब बुझ्नुहुन्छ उहाँहरूले होइन। अब त्यो कुरालाई अब कसरी मण्डलीमा होइन त्यसरी अब आउने पिँढीहरूलाई चाहिँ कसरी हुर्काउने कुराहरू होइन, बढाउने कुराहरू उहाँहरूलाई थाहा पक्कै पनि हुन्छ होइन। त्यो कुरो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
म अर्को प्रश्न सोध्न चाहे, चर्च जानु र परमेश्वरसँग एउटा गहिरो सम्बन्ध राख्नु चाहिँ त्यो दुईटा कुरामा चाहिँ के फरक छ त?
परमेश्वरलाई गहिरो सम्बन्ध राख्नु चाहिँ हाम्रो हृदय चेन्ज हुनु पर्यो होइन। हाम्रो हृदयलाई चाहिँ अब हाम्रो हृदयलाई चाहिँ पवित्रतामा खिच्नु पर्यो क्या होइन। अनि मात्रै हामीले चाहिँ परमेश्वरलाई मनपर्ने योग्यको व्यक्ति हुन सक्छौँ क्या होइन। अनि भनेको छ नि त होइन, संसारको कुरामा मन नलगाऊ तर माथिको कुरामा मन लगाऊ भनेको छ होइन बाइबलले। होइन, वचनले हामीलाई यसरी स्पष्ट तरिकाले बुझाएको छ नि त होइन। अनि परमेश्वरलाई मनपर्ने कुरो चाहिँ हाम्रो हृदय चेन्ज हुनु पऱ्यो क्या। परमेश्वरले, म अघि पनि भने मैले, परमेश्वरले कुन पुड्को, कुन अग्लो, कुन काले, कुन गोरे छुट्याउनु हुन्न, तर उहाँलाई चाहिएको चाहिँ हाम्रो हृदय मात्रै हो, हृदय मात्रै हो क्या।
हेर्दै एकदमै।
हाम्रो हृदय चाहिँ एकदम क्लिन हुनु पर्यो होइन, क्लिन हुनु पर्यो होइन। भनेको छ नि त त्यहाँनिर पहिलो कोरिन्थी 3:16-17 भनेको छ, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो, परमेश्वरको आत्मा तिमीहरूमा आएर बास गर्नुहुन्छ भनेको छ नि त होइन। किनभने हाम्रो यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो नि त। परमेश्वर त त्यो मन्दिरमा कतिखेर आएर चाहिँ होइन, कतिखेर चाहिँ गएर चाहिँ पसौँ भन्ने उहाँले त्यो चाहना गरिराख्नु भएको हुन्छ। तर एउटा कुरो चाहिँ हामीले एउटा उदाहरणको लागि होइन, एउटा घरमा चाहिँ होइन एउटा काम गरेर हत्तु भएर बेलुका आउँदाखेरि होइन, टाइममा आउँदाखेरि, छुट्टी भएर आउँदाखेरि चाहिँ घरभित्र चाहिँ लट्ठा लिङ्ग त्यही जुठा भाँडा यति होइन, हेरिसक्नु छैन, यति खुट्टा टेक्ने हरेस लाग्दो छ भने त्यो कस्तो हुन्छ होला है? घरभित्र सट्टै पस्दाखेरि चाहिँ कस्तो हुन्छ होला होइन, फोहोरै फोहोर छ, कस्तो हुन्छ होला त? अनि मलाई लाग्छ परमेश्वरलाई पनि त्यस्तै लाग्छ क्या, हाम्रो हृदयलाई चाहिँ फोहोरै फोहोरको कुराले भरिएको छ भने होइन, फोहोरै फोहोर घिनलाग्दो कुराले भरिएको छ भने कसरी परमेश्वरभित्र अब घिनलाग्दो कुरामा कसरी पस्नुहुन्छ जस्तो क्या।
अनि
किनभने अलरेडी फोहोर कुराले भरेको छ होइन। अनि वचनमा मैले पढ्दै जाँदाखेरि हितोपदेशको पुस्तकमा मानिस जाति त्यहाँनिर भनेको छ क्या एक ठाउँमा, मानिस जाति जे कुराले भरिन्छ छचल्केर त्यही कुरा पाखा निक्लिन्छ भनेको छ क्या, त्यो भनेको छ कि। अनि मलाई भित्र विश्वास लाग्छ कि प्रभुलाई स्थान दिनु चाहिँ हाम्रो हृदय नै हो। हाम्रो हृदय एकदम क्लिन हुनुपर्छ क्या। क्लिन परमेश्वरलाई राख्नु चाहिँ सदा सर्वदा हाम्रो हृदयमा। उहाँको मन्दिर चाहिँ हामी हो नि त। मन्दिर खोज्न हामी कहीँ पनि जानु पर्दैन होइन, तर यो हाम्रो मन्दिरलाई चाहिँ क्लिन राख्नु पर्यो, परमेश्वरलाई सधैँ हृदयमा राखेर हिँड्नु पर्यो क्या। ती यति आनन्द हुन्छ त्यो क्षणमा होइन, प्रभुलाई होइन जहिले तहिले गुणगान प्रभुको प्रशंसा गर्ने भित्र इच्छा भइराखेको हुन्छ क्या। त्यस्तो हुनु पर्यो क्या।
त्यही त, कतिजना अब मण्डली जान्छन् होइन, तर परमेश्वरसँगको त्यो सम्बन्धै नै भइरहेको हुँदैन होइन। अनि उनीहरू अब त्यही हो, हप्तामा एकखेप अब 2 घन्टा 3 घन्टाको लागि सेवा जान्छन् अनि फेरि आउँछन्, तर आफ्नो दैनिक जीवनमा चाहिँ परमेश्वरलाई उनीहरूले समय नै दिइरहेको हुँदैनन्। तर तपाईँलाई चाहिँ के लाग्छ कि क्रिस्चियन जीवन भनेको चाहिँ दैनिक जीवन चाहिँ कस्तो देखिन्छ, एउटा इसाई जीवन चाहिँ?
हामी विश्वासी भन्छन्, हामीलाई विश्वासी चाहिँ किन भएको? यीशु प्रभुलाई विश्वास गरेर चाहिँ एउटा प्रभुलाई भित्र निष्कलङ्क हृदयले विश्वास गरेर चाहिँ हामीलाई विश्वासी भनेको नि त होइन। त्यही कारणले चाहिँ हामीमा के हुनु पर्यो भने नि, मैले एउटा किताब पढेको थिएँ, महान प्रभुको दासले लेख्नुभएको एउटा किताब पढेको थिएँ। मानिसहरूले चाहिँ डाइरेक्टली प्रभुलाई देख्दैन अरे क्या, दिनैपछि अगाडि उभिएको मान्छेलाई देख्छ अरे। दिनैपछि नयाँ विश्वासीले है, दिनैपछि अगाडि उभिएको मान्छेलाई देख्छ अरे। अनि त्यो अगाडि उभिएको मान्छेले चाहिँ उसले चाहिँ के गर्नु पर्यो भने त्यो मान्छेलाई चाहिँ त्यो नयाँ आउँदै गरेको नयाँ विश्वासीहरूलाई चाहिँ लगेर चाहिँ परमेश्वरलाई चाहिँ अगाडि चाहिँ भेटाइदिनु अरे क्या। त्यो मैले पढेको थिएँ, मलाई एकदमै मजा लागेको थियो क्या त्यो पढ्दै गर्दाखेरि। हामीमा त्यो हुनु पर्यो। त्यसरी त्यही कारणले त प्रभुले हामीलाई एउटा अगुवाहरू बनाउनु भएको त, एउटा लिडर बनाउनु भएको त। आउँदै गरेको व्यक्ति हामी उदाहरण नै हुनु पर्यो क्या, उदाहरण हो। अब उता पनि ठिकै छ होइन, होइन एउटा भनाइ चाहिँ हामीले कहिले पनि एउटा यो चाहिँ गर्नु भएन क्या। मुखले मात्रै प्रभु प्रभु मुखले मात्रै भनेर, तर हामीले चाहिँ कहिले पनि शैतानलाई मनपर्ने काम चाहिँ कार्य चाहिँ गर्नु भएन क्या। लाइफ जीवन जिउनु पर्यो क्या होइन। जहीँ जहाँ जाँदा पनि उता चर्चमा जाँदा मात्रै होइन, चर्च मलाई लाग्छ होइन भित्र चाहिँ के चर्चभित्र पस्दा मात्रै होइन एकदम नम्र भयो जस्तो भएर होइन, बाहिर चाहिँ सधैँको जीवन जिउनु चाहिँ हामीले कहिले पनि हुँदैन क्या। हामीले चाहिँ लाइफ जीवन जिउनुपर्छ। आखिर प्रभुलाई पाएको हो भने, प्रभुलाई विश्वास गरेको हो भने हामीले चाहिँ के गर्नु पर्यो भने परमेश्वरलाई मनपर्ने कार्य चाहिँ गर्नु पर्यो क्या। अनि त्यो गर्दाखेरि चाहिँ मानिसले त्यो कार्यलाई, हामीले गरेको कार्यलाई देख्छ।
त्यही त, तपाईँले भन्नुहुन्छ नि, मलाई एकदमै राम्रो लाग्छ। अनि अन्य जातिहरूले चाहिँ बाइबल पढ्दैनन्, तर हामीलाई हेर्छन्, विश्वासीलाई हेर्छन् होइन, हाम्रो जीवनलाई चाहिँ पढिरहेको हुन्छन् भन्नुहुन्छ नि, एकदमै राम्रो लाग्छ। त्यो अलिकति तपाईँले एक्सप्लेन गरिदिनुहोस् न।
अब प्रभुलाई नपाएको व्यक्तिले त अब सिधै हो नि त होइन। अब उनीहरूले त बाइबल पढ्दै पढ्दैन होइन, हामीलाई पढिराखेको हुन्छ होइन। उनीहरूले चाहिँ हामीलाई देखिरहेको छ, हाम्रो हर बोली चाली होइन, बोलीदेखि लगाएर हेराइ, खाने कुरोमा भनौँ होइन, सबै कुरोमा स्टडी गरिराखेको हुन्छ। उनीहरूले भन्न पो भन्दैन त उनीहरूले होइन। होइन अब हाम्रो विश्वासी त भन्छ, चर्च त गएको भन्छ उसले होइन, चर्च त गएको भन्छ, तर उसले चाहिँ हेरिराखेको हुन्छ क्या। अनि त्यसमा चाहिँ हामीले चाहिँ त्यही भएर चाहिँ हामी उदाहरण बनिनु पर्यो क्या। उदाहरण चाहिँ हामीले साँच्चै नै होइन, एउटा मैले सुन्दै थिएँ होइन, एकजना व्यक्तिलाई प्रभुमा ल्याउन चाहिँ उसले लगभग 1 वर्ष चाहिँ त्यो घरमा बसेर भाँडा माझ्दै गरे क्या। कति मूल्य चुकाएको उसले, कति साह्रो मूल्य चुकाएको क्या।
भरे उसले एक वर्षमा त त्यो घरको निःशुल्क होइन तलब बिनै नै भाँडा माझ्दा उसले त्यो घरको मान्छेले पनि त केही न त केही त बुझ्यो होला नि त होइन।
त्यही त, अनि
तर त्यो व्यक्तिलाई चाहिँ अन्तिममा त प्रभुलाई लिएरै, प्रभुमा लिएरै छोड्यो क्या त्यो व्यक्तिले। कति मूल्य चुकाएको हुन्छ क्या। त्यो चाहिँ मान्छेले देख्नु पर्यो, हाम्रो जीवनमा चाहिँ देख्नै पर्छ क्या। अनि चाहिँ हुन्छ, हामी चाहिँ एउटा उदाहरण प्रभुले त्यत्तिकै खडा गर्नुभएको होइन नि त हामीलाई होइन, एउटा लिडर भनेर त्यत्तिकै खडा गर्नुभएको होइन नि त, हामीले एउटा उदाहरण बनिनु पऱ्यो क्या होइन।
अनि
त्यो चाहिँ हुनुपर्छ हामीमा, त्यो क्वालिटी चाहिँ हुनैपर्छ। भएन भने चाहिँ अनि गाह्रो पर्छ। आउने पुस्ताहरूलाई प्रभुलाई नचिन्ने व्यक्तिहरूले चाहिँ अब डाइरेक्टली पहिले बाइबल कहिले पनि पढ्दैन उनीहरूले। मैले पनि पढिनँ होइन पहिला चाहिँ, मैले अघि नै सुरुमै भनेँ होइन, किनभने मैले क्याम्पमै हुँदा पनि होइन अघि मैले सुरुमै भनेँ, विश्वासी मैले प्रभुलाई त चिनेको थिइनँ त्यतिखेर, तर उनीहरूको मेजोरिटी यति साह्रो हो कि एउटा घरमा केही पऱ्यो भने होइन, तर एउटाले के गर्ने एउटाले के गर्ने, यति साह्रो मेजोरिटी क्या।
हजुर।
त्यो चाहिँ हामीमा हुनुपर्छ क्या। विश्वासी भनेको कारण चाहिँ त्यही हो, हामीले गर्ने चाहिँ के हो, हामीले बोलीमा मात्रै होइन, हामीले कार्यमा लाइफ गर्नुपर्छ, हामीले जीवन काममा पनि कार्यमा पनि उतार्नु पर्यो क्या, अनि मात्रै त्यो विश्वासयोग्य हुन्छ।
अनि हामी विश्वासी भएर चाहिँ अब क्रिस्टकै आचरण चाहिँ हामीमा हुनु पर्यो।
हुनु त्यो बगेर आउनु पर्यो। जसरी क्रिस्टले पिताबाट चाहिँ होइन आज्ञाकारी हुनुभयो होइन भनेर भन्यो भने एकचोटि परमेश्वर चाहिँ होइन कलवारी क्रुसमा जाने बेलामा चाहिँ होइन त्यतिखेर उहाँ शरीरमा हुनुहुन्थ्यो होइन, अनि एकदमै उहाँ जलजल सम्झिरहनु भएको थियो क्या, त्यो क्रुसमा जाने यादहरू उहाँलाई आइरहेको थियो। अनि त्यो गेसामनी बगैँचामा गएर चाहिँ उहाँले भन्नुभएको छ, प्रभु हुनसक्छ भने मेरो यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छाले होइन तर तपाईँको इच्छा पुरा होस्। कस्तो मिठो भनेको छ त्यहाँनिर होइन। किनभने प्रभुले यसो पनि भन्न सक्थ्यो होला नि, कति कुरो त म अब मलाई पठाउनु भयो प्रभुले, म कति कुरा त म मेरै तरिकाले पनि गर्छु भनेर पनि भन्नुहुन्थ्यो नि। तर एक सुता एक के भन्नु एउटा रायोको दाना जति पनि मिस्टेक नगरिकन पिताको आज्ञालाई पालन गर्नुभयो। अनि त्यही आज्ञा चाहिँ आज हामीमा यो आउने पुस्ताहरूमा पनि सर्दै आउनु पर्यो होइन। त्योलाई यीशु प्रभुलाई फलो गर्नु पर्यो होइन, यीशु प्रभुलाई फलो गर्नु पर्यो क्या, त्यही चाहिँ बगेर जानु पर्यो कि, अनि त्यसमा मात्रै फल देखिन्छ कि।
अनि एकदमै अब हामी क्रिस्ट जस्तै शुद्ध त पर्फेक्ट त हुन सक्दैनौँ, तर क्रिस्ट जस्तो हुन चाहिँ हामी एभ्री डे ट्राई गर्नुपर्छ।
यस्तो भनेको छ, तिमीहरूमा यस्तो मन होस् कि जो क्रिस्ट यीशुमा पनि थियो भनेको छ क्या।
थियो अनि
भनेपछि हामी पो लत्तो छोड्छौँ त कतिचोटि मानिस भएर हामी पो लत्तो छोड्छौँ त। प्रभुले त उहाँकै स्वरूपमा हामीलाई बनाएको, उहाँको पार्टनरसिप हो हामी त, पार्टनर उहाँसँग सँगै काम गर्ने व्यक्तिहरू हो क्या।
एकदमै।
उहाँको चाहना के छ भने नि उहाँसँग पार्टनरसिप भएर मेरो छोराछोरीले काम गर्दै हुन्थ्यो भनेर ठुलो इच्छा छ क्या उहाँमा। त्यो चाहिँ हुनुपर्छ क्या हामीमा।
आजसम्म तपाईँको विश्वासको यात्रा हेर्ने भने धेरै नै कुरा भएको थियो, अनि तपाईँले अघि कुरा गरिरहनु भएको थियो, अब नेपालमा तपाईँ एउटा इसाई विरोधी हुनुहुन्थ्यो होइन, र पनि तपाईँले बिस्तारै बिस्तारै यीशु को हुनुहुन्छ भन्दै चिन्नुभयो, अनि मण्डली जान थाल्नुभयो, अझै परमेश्वरमा अनि तपाईँले ग्रहण गर्नुभयो अनि बप्तिस्मा पनि गर्नुभयो होइन। त्यो सबै यात्रा फर्केर हेर्दै गर्दा चाहिँ अहिले चाहिँ तपाईँको लागि येशू को हुनुहुन्छ?
यीशु त मेरो जीवन दिने पहिलो स्रोत हुनुहुन्छ होइन। एउटा कहिले पनि नसुक्ने एउटा स्रोत भनौँ न, स्रोत हुनुहुन्छ मलाई जीवन दिने होइन, प्रभु नै हुनुहुन्छ। अनि अब यतिखेरसम्म चाहिँ अब प्रभुलाई मैले नचिनेको थिएँ भने अहिले त्यो अहिलेसम्म यो अहिले अगाडि यसरी बोलिराखेको पनि म हुने थिइनँ होइन। जीवन कस्तो हुन्थ्यो होला, सायद मेरो जीवन नै सकिन्थ्यो पनि होला होइन।
अब प्रभुलाई नपाउँदाको अगाडिको जीवन भनेको त विस्तृत हिसाबले भन्नु हो भने कस्तो हुन्छ होला होइन। अब त्यहाँदेखि प्रभुलाई नपाएको उताको जीवन चाहिँ होइन अब कस्तो हुन्थ्यो होला होइन। अनि तर अब जब प्रभुलाई मुक्तिदाता भनेर चाहिँ मैले प्रभुलाई विश्वास गरेँ, अनि म अहिले 100% भन्न सक्छु कि प्रभुले मेरो जीवनलाई परिवर्तन गर्नुभएको छ होइन। म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो पहिलो जीवन परिवर्तन गर्ने स्रोत चाहिँ यीशु प्रभु नै हुनुहुन्छ है। अनि म प्रभुलाई धन्यवाद दिन्छु।
त्यसो भने तपाईँले जब यीशुलाई विश्वास गर्नुभयो तपाईँको जीवन चाहिँ बदलिएको छ, एकदमै परिवर्तन देख्नुभयो।
टोटल्ली 100% परिवर्तन भएको छ।
धन्यवाद। अनि अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ, अनि अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
अन्तिममा चाहिँ त्यो प्रभुलाई धेरै धन्यवाद होइन। प्रभुले मेरो जीवन र मेरो सबै फ्यामिली डल्लै परिवारलाई नै परिवर्तन गर्नुभएको छ। त्यही एकदमै खुसीको कुरा। प्रभुलाई म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु होइन।
अनि अब अन्त्यमा है एउटा गीत है, खै कस्तो माया लाएछु मैले भन्ने गीत है, तपाईँ एकदमै सुन्नुहुन्छ अनि घरमा पनि गुनगुनाइरहनुहुन्छ, अनि त्यो एउटा गीत गाएर सुनाइदिनुहोस् न तपाईँले।
यो गीत त मैले पहिला पहिला होइन, मैले पहिला पहिला गाडी कुदाउँदै गर्दाखेरि मैले पहिला गाडी पनि कुदाएँ होइन। त्यतिखेर चाहिँ सिक्किमको भाइ हुनुहुन्छ एलबी, म भाइ नै भन्छु उहाँलाई होइन, आदरणीय भाइ हुनुहुन्छ, मेरो भाइ नै पनि हो। अनि उहाँले एकदम राम्रो गाउनुभएको छ होइन। पहिलोचोटि निक्लिँदाखेरि मैले गाडी कुदाउँदै जाँदाखेरि त्यो गीत पहिलोचोटि मैले सुन्दाखेरि चाहिँ त्यो शब्दहरूले चाहिँ मेरो आँखाबाट आँसु आएको थियो होइन। अनि मलाई त्यो गीत मैले गाडी कुदाउँदै गर्दा पनि त्यो गीत मैले कुदाउँदै कुदाउँदै पनि त्यो गीत मैले सिकेँ होइन। अनि अब तपाईँले भन्नुभयो होइन, म गाउने कोसिस गर्छु होइन, तर एकदमै राम्रो चाहिँ राम्रो छ, मैले एकदमै शब्द राम्रो छ होइन।
शब्दहरू एकदमै राम्रो छ।
अनि म कोसिस गर्छु नि त ल।
हुन्छ।
के कस्तो माया लाएछु मैले ख्रीष्टसँग यहाँ, जान नै सक्दिन अब म फेरि उहाँदेखि टाढा। के कस्तो माया लाएछु मैले ख्रीष्टसँग यहाँ, जान नै सक्दिन अब म फेरि उहाँदेखि टाढा। मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू नै, मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू नै। कहिले आँसु छैन उहाँसँग, कहिले धोका छैन उहाँसँग, न त दुःख नै छ उहाँमा, न त चोट नै छ उहाँमा। म खै कस्तो साइनो गाँसेछु मैले कृष्णसँग यहाँ, जान नै सक्दिन अब म फेरि उहाँदेखि टाढा। मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू नै। मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू नै। कहिले टुरो हुन्न उहाँसँग, कहिले एक्लो हुन्न उहाँसँग। न त पीडा नै छ उहाँमा, न त व्यथा नै छ उहाँमा। मलाई खै कस्तो माया लाएछु मैले कृष्णसँग यहाँ, जान नै सक्दिन अब म फेरि उहाँदेखि टाढा। मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू नै। मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू नै। ल यति नै।
एकदमै एकदमै मिठो है, एकदमै मिठो गाउनुभयो, धन्यवाद। अनि है कति राम्रो छ यो गीतको शब्दहरू, मैले इन्टरभ्यूमा सुनिरहेको थिएँ अनि उहाँले चाहिँ भनिरहनु भएको थियो, जुन गीत गाउनु भएको दाइले भनिरहनु भएको थियो, यो गीत चाहिँ उहाँले जब उहाँको जीवनमा चाहिँ कस्तो दुःख भएर गइरहनु भएको थियो नि त्यतिखेर रच्नु भएको होइन क्या। अनि गीतहरू पनि त्यस्तै, शब्दहरू पनि त्यस्तै छ। अनि एकदमै तपाईँले मिठो आवाजमा गीत गाइदिनु भयो, एकदमै धन्यवाद। अनि अब अन्तिममा, यो चाहिँ हामी अन्तिममा आइसकेका छौँ, अन्तिममा के भन्नु छ तपाईँको?
अब अन्तिममा त्यही हो होइन, अब जति पनि अब हामीले तपाईँलाई पनि धेरै धन्यवाद, सपना छोरीलाई होइन, तिमीलाई, अनि यो समय दिनुभयो, एकदमै धेरै धन्यवाद। अनि विशेष गरी अब अनेस्टली भन्नुपर्दा अब यो पडकास्टमा बसेको मेरो पहिलो अनुभव हो होइन। अनि यो चाहिँ अब प्रभुलाई महिमा भएको सबै कुरा चाहिँ प्रभुको निम्ति गरेको होइन। यो हामीले विशेष देखाउनको निम्ति पनि छैन यहाँनिर, तर योद्वारा यो कार्य यो सबै यो डिजिटलहरूद्वारा होइन प्रभुलाई नै महिमा भएको हामीले यो सोच्नुपर्छ होइन।
होस्, एकदमै।
हामीले यसलाई चाहिँ होइन देखाउनको निम्ति होइन, तर कति होइन जानी नजानीको हामीले नै यसरी सिक्नुपर्छ होइन। नगरिकन कुनै कुरा जानिँदैन होइन। अनि हामी सिक्ने क्रममै छौँ। मैले अघि पनि भने होइन, मैले 4 भागमा एक भागको आधी पनि पसेको छुइनँ भनेर म जहिले प्रार्थना गर्छु प्रभुलाई होइन। किनभने भत्तै होइन कोही बेला चाहिँ आफूलाई नै बढी एक्साइटेड बनाएर आफूलाई नै भत्तै बढाइन्छ होइन। हामी मान्छे हो, तर हामीले कहिले पनि अनि भनेको छ नि त होइन, युनाले भनेको छन् होइन, म चाहिँ घट्न चाहिँ असल छ, प्रभु चाहिँ बढ्न जरुरी छ भनेको छन् होइन। अनि हामी जे पनि गर्छौँ तर प्रभुलाई मनपर्ने कुरा हामी गर्छौँ। यो सबै कार्यहरूद्वारा उनी परमेश्वरलाई श्रेय होस् होइन, प्रभुलाई महिमा भएको छ। आउँदो दिनहरूमा यो पहिलोचोटि मेरो हो, कति अब भन्दै जाँदा मिस्टेक पनि हुन्छ। अनि तपाईँहरूले जति सुन्नेहरूले पनि सुन्नुभएको छ यसलाई होइन, आफ्नै दाई आफ्नै भाइ सोचेर चाहिँ तपाईँहरूले मेरो कोसिस हो होइन।
तपाईँलाई पनि एकदमै धन्यवाद, आउनुभयो पडकास्टमा अनि तपाईँको ज्ञान, तपाईँको जीवन गवाईहरू बाँडिदिनु भयो। तपाईँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। अनि म अन्तिममा के भन्न चाहन्छु भने धन्यवाद जतिजनाले यतिन्जेलसम्म हेरेर तपाईँहरूले सहायता गर्नुभयो। मन्ना फर टुडेको अर्को एपिसोड पनि तपाईँले हेरिदिनु भएको छ। अनि तपाईँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला फ्युचर भिडियोजको लागि। अनि तपाईँहरू प्रतीक्षामा बस्नुहोला। सबैलाई जय मसीह।